करिब 2 महिनाको छुट्टी सकेर आफ्नो घर कैलालीबाट नेपालगञ्ज एयरपोर्ट हुँदै काठमाडौँसम्मको यात्रा तय गरेको थिएँ। भोलि बिहान 10 बजे जापानको फ्लाइट थियो। आज नै मैले काठमाडौँ पुग्नु थियो। घरबाट बिदा भएर लम्की बजारको चोकमा उभिएर बसलाई कुरिरहेको थिएँ। पश्चिम महेन्द्रनगरबाट हुइँकिँदै आएको बस लम्की बजारको चोकमा रोकियो। हतार हतार मैले आफ्नो लगेज खलासीलाई बसमा हाल्न लगाएँ र एउटा सिटमा बसेँ। त्यसपछि मेरो नेपालगञ्ज एयरपोर्टसम्मको यात्रा सुरु भयो। जापान गएको 6 वर्षपछि पहिलोपटक छुट्टी आएर म फेरि फर्किँदै थिएँ। घर आउँदा बाआमा, भाइ बहिनी, आफन्त, छरछिमेक, साथीभाइ सबैको अनुहारमा खुसीको छुट्टै रौनकता थियो। धेरै वर्षपछि परिवारमा हर्ष उल्लास छाएको थियो। गाउँघरका साथीभाइसँग वर्षौँपछि भेट हुँदा बाल्यकालका ती रमाइला यादहरू स्मरण गर्ने मौका मिलेको थियो। अहिले फेरि फर्किँदा सबैको अनुहार निन्याउरो र उदास भएको झैँ देखिन्थ्यो। घर परिवार, छरछिमेक, आफन्त, साथीभाइबाट छुट्टिँदा भित्रभित्र मेरो मन पनि खल्लो भएको थियो। तैपनि मन खल्लो बनाउँदै मनमा अनेकौँ पीडा बोकेर म फेरि परदेशको यात्रामा निस्केको थिएँ। बस आफ्नो गतिमा हुइँकिरहेको थियो। भौतिक रूपमा मेरो शरीर बसभित्रको एउटा सिटमा भए पनि मन भने गाउँघरतिरै रुमल्लिरहेको थियो। गाउँघरबाट मेरो मन कति पनि बाहिर उम्किन सकिरहेको थिएन। घर परिवार र साथीभाइबाट वर्षौँपछि फेरि बिछोडिँदा कता कता मनभित्र उकुस मुकुस, बेचैनी र असहजपन थियो। आफ्नो मनलाई जति नै सहज बनाउन कोसिस गरे पनि मैले सकिरहेको थिएन। बसको झ्यालबाट बाहिर हेर्दै एकहोरो मात्र टोलाइरहेको थिएँ। केही बेरमा बर्दिया राष्ट्रिय निकुञ्ज कटेको पनि पत्तै पाएनछु। एकछिन भुरी गाउँमा बस रोकिएको रहेछ। बसबाट केही यात्रु झरेका रहेछन् र केही यात्रु फेरि थपिएका पनि रहेछन्। बस रोकिएको मैले मेलोमेसो नै पाएनछु। म झ्यालतिरको सिटमा बसेको थिएँ। छेउको सिट खाली थियो। उक्त सिटमा एकजना केटी मान्छे भुरी गाउँबाट बसेकी रहेछिन्। बबै कट्नु अलि अगाडि सशस्त्र ब्यारेकमा चेकिङका लागि बस रोकिएपछि बल्ल थाहा पाएछु। मेरो छेउमा रातो कुर्ता सुरुवाल लगाएकी लगभग 26-27 वर्ष जस्तै उमेर लाग्ने एकजना केटी मान्छे बसेकी थिइन्। सेतो फेस मास्कले आफ्नो मुख छोपेकी थिइन्। मैले पनि कालो चस्मा र रातो क्याप लगाएको थिएँ। आफ्नो नजर छेउमा बसिरहेकी ती केटीतिर टुलुक्क फर्काएँ। उनको पुरा अनुहार देख्न नसके पनि मास्कले मुख छोपिएको आधा अनुहार देखेपछि कता कता चिने जस्तो लाग्यो, कता कता देखे जस्तो पनि लाग्यो। यो मान्छेलाई कहीँ न कतै त देखेको छु। कुनै न कुनै किसिमको सम्बन्ध हामी बिचमा पक्कै जोडिएको हुनुपर्छ। सायद उनीसँग पहिल्यै परिचय भइसकेको पनि हुनुपर्छ। मेरो मनमा धेरै कुरा खेल्न थाल्यो। एकछिन घोरिएर सोच्न पनि बाध्य भएँ, तैपनि ठ्याक्कै ठम्याउन सकेको थिएन। उनले पनि कता कता मलाई चिने जस्तो देखे जस्तो गरिरहेकी थिइन्। निकै उकुस मुकुस भए झैँ देखिने उनको शरीरको हावभाव हेर्दा यस्तो लाग्थ्यो उनको मनमा पनि केही न केही कुरा खेलिरहेको छ। निकै घोरिएर सम्झने कोसिस गरिरहेकी थिइन्। सायद मनमा नै उनले केही न केही अनुमान गरिसकेको हुनुपर्छ, तर आफूले सोचेको त्यो मान्छे हो कि होइन भनेर निकै दुविधामा परिरहेकी थिइन्। ठ्याक्कै ठम्याउन सकिरहेकी थिएनन्। मसँग बोल्न पनि सकिरहेकी थिएनन्। मेरो मुखबाट पनि कुनै पनि शब्द निस्कन सकेको थिएन। एउटै सिटमा भएर पनि हाई हेल्लोसम्म पनि भन्न सकेका थिएनौँ। मैले झ्यालबाट बाहिर हेरे जस्तो गरेको बेला उनको नजर मेरो अनुहारतिर बार बार फर्किरहेको हुन्थ्यो। उनले मलाई निकै घोरिएर हेरिरहेकी हुन्थिन्। मैले पनि उनको ध्यान अन्त्य भएको मौका छोपेर उनलाई एकहोरो हेरिरहेको हुन्थेँ। तर दुवैजनाले आफ्नो अनुहार जुधाएर एक आपसमा हेर्न भने सकेका थिएनौँ। म उदास र निन्याउरो अनुहार बोकेर घर परिवार र साथीभाइबाट बिदा भएर निस्केको मान्छे बसभित्रको एउटा सिटमा भौतिक शरीर भए पनि गाउँघरतिरै डुलिरहेको मेरो मन अहिले पनि आफ्नो छेउको सिटमा बसेकी ती केटी मान्छेतिर मात्र अल्मलिन पुग्यो। अब यसरी हुँदैन, मनमा धेरै कुरा खेलाउनुभन्दा आखिर चिने पनि नचिने पनि एउटै सिटमा भएपछि केही न केही त बोल्नुपर्छ जस्तो लाग्यो र अन्तत मैले उनीसँग कुरा गर्ने अठोट लिएँ। उनीतिर फर्केर एउटा हात उठाउँदै हाई भनेर सम्बोधन गरेँ। मेरो आवाज सुन्ने बित्तिकै कति छिटो उनले पनि टुलुक्क मतिर फर्किएर हाई भनेर सम्बोधन गरिन्। अब मलाई लाग्यो उनी पनि मसँग बोल्न उत्सुक भएकी रहेछिन्। तपाईँलाई कता कता चिने जस्तो लाग्छ, कहाँसम्म जान लाग्नु भएको मैले सोधेँ।
नेपालगञ्ज भनेर जवाब फर्काइन्। अनि तपाईँलाई पनि कता कता देखे जस्तो लाग्छ, कहाँसम्म जान लाग्नु भएको? उनले पनि मलाई सोधिन्। म नेपालगञ्ज राजा चोकसम्म भनेर जवाब दिएँ। अघिसम्म उनको अनुहार मात्र कता कता चिने जस्तो लागिरहेको थियो। अब उनको यो आवाज पनि कता कता सुने जस्तो लाग्न थाल्यो। अब त पक्कै मैले चिनेकै मान्छे हुनुपर्छ जस्तो मेरो मनमा आभास हुन थालिसकेको थियो। अनि कता कता मुखमा लगाएको फेस मास्कले पो हो कि चिन्न गाह्रो भएको सोचेर एकछिन मास्क हटाइदिनुहोस् न भनेर मैले उनलाई अनुरोध गरेँ। उनले सहर्षै स्वीकारेर हुन्छ भइहाल्छ नि भन्दै आफ्नो मुखबाट मास्क हटाइन्। त्यसपछि मुखबाट मास्क हटाउने बित्तिकै उनको पुरा अनुहार देखेपछि म निकै सरप्राइज भएँ। मैले सोचेकै थिएन उनीसँग जिन्दगीको यो मोडमा फेरि भेट होला। उही पनि एउटै बस अनि एउटै सिट। यसलाई नसिबले जुराइदिएको भेट भन्ने या संजोगले भएको भेट भन्ने। म एकछिन निकै रनभुल्लमा परेँ। अघिदेखि चिने चिने जस्तो देखे देखे जस्तो त लागिरहेको थियो। अब मैले उनलाई प्रष्ट रूपमा चिनिसकेको थिएँ। उनी थिइन् सरिता, अर्थात् सरू भनेर बोलाउँथेँ म उनलाई। तर उनले भने मलाई अझै चिन्न सकेकी थिएनन्। मलाई लाग्यो जसरी उनले आफ्नो मुखमा मास्क लगाएको कारणले मैले चिन्न सकेन, त्यसरी नै मैले कालो चस्मा र टोपी लगाएको कारणले उनले पनि मलाई चिन्न नसकेको हुनुपर्छ। यही सोचेर आँखाबाट चस्मा हटाएँ, टाउकोमा लगाएको क्याप निकालेँ र उनीतिर फर्किँदै म मुसुक्क हाँसेँ। त्यसपछि बल्ल उनले पनि मलाई प्रष्ट रूपमा चिन्न सकिन्। अघिदेखि उनको मनमा खट्किरहेको अनुमान बल्ल सही साबित भयो। ओहो आभास तिमी भनेर भनिन्। अघिदेखि कता कता देखे जस्तो चिने जस्तो त लागिरहेको थियो। अलिअलि मनमा अनुमान त गरेको थिएँ, कालो चस्मा र क्याप लगाएर चिन्नै नसकेको, फेरि पहिलाभन्दा धेरै मोटाएको रहेछौ, उनले भनिन्। आखिर दोषी त मैले लगाएको कालो चस्मा, क्याप अनि उनले लगाएको फेस मास्क पो रहेछ, मैले एकछिन मनमा नै सोचेँ।
पिया को मना मानत।
अँ हो त नि सरू, न मैले कालो चस्मा र टोपी न तिमीले फेस मास्क नलगाएको भए त अघि नै चिनजान भइसक्ने रहेछ। नजिकै हुँदा पनि कस्तो चिन्न नसकेको हौला, मैले उनलाई भने। अब उनले मलाई आभास भनेर चिनिसकेपछि उनको अनुहारमा एक्कासी खुसीको चमक देखियो। म पनि निन्याउरो र उदास अनुहार लिएर घरबाट हिँडेको मान्छे उनलाई सरू भनेर चिनिसकेपछि मेरो अनुहारमा पनि हावाको झोका जस्तै खुसीका झोकाहरू एक्कासी आएर ठोकिन थाले। के छ आभास तिम्रो खबर? कति वर्षपछि भेट भयो, मैले त सोचेकै थिएन तिमीसँग फेरि भेट होला, उनले खुसी हुँदै भनिन्। म एकदम ठिक छु सरू, त्यही त कस्तो संजोग मिलेको भनौँ या नसिबले जुराइदिएको भनौँ। एउटै बस अनि एउटै सिट, मैले पनि सोचेकै थिएन, 6 वर्षपछि भेट भयो हाम्रो, मैले खुसी हुँदै उनलाई भने। अँ हो त नि है, 6 वर्ष भइसकेछ। अनि अहिलेसम्म कता थियो आभास? उनले सोधिन्। म जापान गएको थिएँ सरू भनेर मैले जवाब दिएँ। ए हो र, कहिले फर्किएको जापानबाट? फेरि उनले मलाई सोधिन्। पहिलोपटक छुट्टी आएर फर्किने लागेको, भोलि नै मेरो जापानको फ्लाइट छ, आज नै नेपालगञ्जबाट काठमाडौँ जाँदैछु, यसो भनेर मैले जवाब दिएँ।
मना पिया को मना।
अनि सरू तिम्रो खबर के छ? तिमीलाई देखेर म यति धेरै खुसी भएको छु। कहाँबाट बसमा चढेको मैले त पत्तै पाएनछु, उनको आँखामा आँखा जुदाउँदै मैले उनलाई सोधेँ। म पनि एकदम ठिक छु आभास, तिमीलाई देखेर मलाई पनि खुसी लाग्यो। म भुरीगाउँबाट चढेको, कतै सिट खाली थिएन, तिम्रो छेउको सिट खाली रहेछ, यहीँ बसिदिएँ, तिमीले पत्तै पाएनछौ। बाहिरतिर हेरेर एकहोरो मात्र टोलाइरहेको थियो। उनले पनि मेरो आँखामा आँखा जुदाउँदै जवाब दिइन्। अँ सरू, त्यही त घरबाट बिछोडिँदा धेरै गाह्रो हुँदो रहेछ। सुरुमा जापान जाँदा निकै रमाइलो र खुसी लागेको थियो। त्यति बेला घर छोड्दा खासै अप्ठ्यारो पनि लागेको थिएन। अहिले हेर न, 6 वर्षपछि पहिलोपटक बिदामा आएर फर्किन लागेको निकै गाह्रो महसुस भएको छ। तर केही छैन, तिमीसँग भेट भएर होला। अहिले भने घरबाट बिछोडिँदाको पीडा पनि हल्का कम भएर आएको छ, मैले उनलाई भने। अनि भोरीगाउँबाट बस चढेछौ, तिम्रो घर त नेपालगञ्ज हो नि, यहाँ के गर्न आएको नि? मैले फेरि सोधेँ। हिजो मामाको घरमा पूजा थियो, त्यही भएर आएको थिएँ, आज फर्किन लागेको, उनले जवाब दिइन्। तिम्रो मामा घर भुरीगाउँ हो र? मैले फेरि उनलाई सोधेँ। तिमीले बिर्सिएको एकपटक के हो त, भुरीगाउँ मामा घर आएको बेला तिमीलाई भेट्न दिदीसँग कर्णाली पुल आएको थिएँ त। विगतको कुरा सम्झिनलाई सङ्केत गरे जस्तो गरेर उनले मलाई जवाब फर्काइन्। अँ हो त नि है, कति वर्ष भइसकेछ, मैले त सबै बिर्सिएछु। मैले पनि विगतको कुरा अलिअलि सम्झिए जसरी उनलाई जवाब दिएँ।
मानत नाही रे।
तिमी त सबै कुरा बिर्सिँदै जाने रहेछौ। बरु मैले धेरै पटक तिमीलाई सामाजिक सञ्जालमा खोज्ने कोसिस गरेँ, न फेसबुक, न इन्स्टा, न टिकटक, कतै पनि तिम्रो नाम भेटाउन सकेन।
यो दुनियाँमा कहाँ कहाँको मान्छेसँग त कति वर्षपछि सामाजिक सञ्जालले भेट गराएको छ। चाहेको भए त तिमीले पनि फेसबुक, इन्स्टा, टिकटक जुनसुकै माध्यमबाट सम्पर्क गर्न सक्थ्यौ होला, तर तिमीले कहिले सम्पर्क गर्ने कोसिस गरेनौ। यतिका वर्षसम्म पनि हाम्रो याद आएन है। अरूलाई बिर्से त केही थिएन, मलाई त नबिर्सिनु पर्ने। तिमी स्वार्थी मान्छे रहेछौ। मुटु चसक्क पार्ने गरी उनले मलाई शब्दहरूको बाण प्रहार गरिन्। त्यसपछि मेरो बोली रोकियो। उनको जवाबले म केही बोल्न सकेन। कुनै न कुनै कारण, कुनै न कुनै बाध्यता, कुनै न कुनै परिस्थितिले सम्बन्धहरू फाटिन सक्छन्, टुट्न सक्छन्। मान्छेको जिन्दगीमा बिना कारण, बिना बाध्यता र बिना परिस्थितिले आँखामा राख्दा पनि नबिजाउने त्यो सम्बन्ध त्यसै कहाँ फाट्न सक्छ, त्यसै कहाँ टुट्न सक्छ। सायद समय र परिस्थितिले मलाई स्वार्थी बनाउन बाध्य बनायो होला। मैले विगत सबै भुलिसकेको थिएँ। उनको जवाबले विगतका यादहरू झलझली मेरो आँखा अगाडि आउन थाले। उनको र मेरो भेट नेपालगञ्जमा +2 पढ्दा भएको थियो। एमपी हायर सेकेन्डरी स्कुल अर्थात् मङ्गलप्रसाद उच्च माविमा। म एसएलसीमा फर्स्ट डिभिजन पास गरेर आफ्नो उच्च शिक्षाका लागि भर्खरै नेपालगञ्ज आएको थिएँ। नेपालगञ्जको बाँकी गाउँमा महेन्द्र रङ्गशाला नजिकै एउटा कोठा भाडामा लिएर बस्दै आफ्नो अध्ययन सुरु गरेको थिएँ। म विज्ञान संकायमा भर्ना भएको थिएँ। विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरू त्यति धेरै थिएनन्, 42 जना जति थियौँ। एउटा मात्र सेक्सन थियो। कलेजको पहिलो दिन थियो। पहिलो दिन हामी सबैको परिचयात्मक कार्यक्रम मात्र रह्यो, पढाइ भने त्यति भएन। क्लासका सबै साथीहरूले आफ्नो परिचय दिँदै थिए। रुकुम, रोल्पा, सल्यान, दाङ, कालीकोट, अछाम, दैलेख, सुर्खेत, बर्दिया धेरै जिल्लाबाट आफ्नो उच्च शिक्षा अध्ययनका लागि उक्त कलेजमा भर्ना भएका थिए। मैले पनि आफ्नो परिचय बताएँ। नाम आभास, घर कैलाली। परिचयात्मक कार्यक्रम सकिएको थिएन। 25-26 जनाको पालोपछि गौरो वर्णकी, सिल्की परेको कपाल, झट्ट हेर्दा सर्लक्क परेको जिउडाल भएकी एकजना केटी जुरुक्क उठेर आफ्नो परिचय बताउँदै थिइन्। नाम सरिता, घरै नेपालगञ्ज, आदर्श नगर। उनले परिचय दिने क्रममा उनको शरीरको हावभाव हेर्दा यस्तो लाग्थ्यो अरूभन्दा निकै फरक, अलिअलि चञ्चले अनि मिजासिलो स्वभाव जस्तो देखिन्थिन्। सहर बजारमा हुर्केकी भएर पनि निकै सरल र साधारण केटी झैँ देखिन्थिन्। एकैछिनमा सबैजनाले आफ्नो परिचय दिइसकेपछि परिचयात्मक कार्यक्रम पनि सकियो। क्लासमा 42 जना विद्यार्थीमा सरिता मात्र नेपालगञ्जकी थिइन् र उक्त कलेजमा उनी नयाँ पनि थिएनन्, पुरानै विद्यार्थी रहेछिन्। सरिताले एसएलसी पनि त्यहीँबाटै पास गरेकी रहेछिन्। एमपीबाटै एसएलसी पास गरेर विज्ञान संकायमा भर्ना भएकी उनी मात्र एक थिइन्। अरू उनका साथीहरू भने कोही शिक्षा, कोही व्यवस्थापन र कोही मानविकी संकायमा भर्ना भएका रहेछन्। विज्ञान संकायका 42 जना विद्यार्थीहरूमध्ये 41 जना उक्त कलेजमा बिल्कुलै नयाँ थियौँ। क्लासमा 12 जना केटी साथीहरू थिए भने 30 जना केटा थियौँ। क्लासमा बर्दियाको साथी सुमित र सुर्खेतको साथी विशालसँग पनि चिनजान भयो। हामी एउटै बेन्चमा बसेका थियौँ। मेरा लागि उक्त कलेज र क्लासका साथीहरू बिल्कुलै नयाँ थिए। तैपनि क्लासमा पहिलो दिन निकै रमाइलोसँग बित्यो। 12 जना केटीहरूमध्ये सबैभन्दा राम्री, सर्लक्क परेको जिउडाल, पढाइमा पनि ट्यालेन्ट, जोसँग पनि खुलेर कुरा गर्न सक्ने सरिता नै थिइन्। सुरुकै दिनदेखि क्लासका धेरै साथीहरूको ध्यान उनले खिचिदिएकी थिइन्। सबैलाई समान व्यवहार, नहिचकिचाउने, जोसँग पनि खुलेर कुरा गर्न सक्ने उनको स्वभावले सबैजना उनीप्रति आकर्षित भएका थिए। सुरुकै दिनदेखि खै किन मेरो मन पनि उनीप्रति आकर्षित भएको थियो। म भने अलि शान्त स्वभावको मान्छे, कसैसँग हत्तपत्त नबोल्ने मान्छे। नयाँ कलेज, नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ साथीहरूसँग घुलमिल हुन निकै गाह्रो भइरहेको थियो। तैपनि क्लासमा साथीहरूसँग अलिअलि बोल्न, अलिअलि कुरा गर्न कोसिस गरिरहेको हुन्थेँ। म बस्ने बेन्चमा 3 जना बस्थ्यौँ, म, सुमित र विशाल। हामी 3 जनाको जोडी जम्न सुरु भइसकेको थियो। दिनहरू अगाडि बढिरहेका थिए। पढाइ पनि द्रुत गतिमा अगाडि बढिरहेको थियो। म कोठामा एक्लै बस्थेँ। बर्दियाको साथी सुमित एकजना गाउँको दाईको कोठामा बस्ने रहेछ। पछि ऊ पनि मेरै कोठामा बस्न थाल्यो। मलाई पनि एक्लै बस्दा झ्याउ लागिरहेको थियो। ऊ आएपछि जे कुरामा पनि सहज भयो। कहिले ऊ खाना बनाउँथ्यो, कहिले म बनाउँथेँ। पालो लगाएका थियौँ। कोठाको भाडा तिर्न पनि सहज भयो। आधा उसले तिर्थ्यो, आधा मैले। सुमित मेरो कलेजको साथी मात्र नभएर सुख दुःखको साथी जस्तै भएको थियो। हाम्रो मित्रताको सम्बन्ध दिन दोगुना रात चौगुना जस्तै हुन थालिसकेको थियो। क्लासमा विशाल पनि मिल्ने साथी नै थियो। उसँग कलेजमा मात्र भेट हुन्थ्यो, तर सुमित त आफूसँगै बस्ने भएकाले उसँगको मित्रता झनै प्रगाढ थियो।
हामी अरू साथीहरूभन्दा पढाइमा ट्यालेन्ट नै थियौँ र केटीहरूमध्ये सरिता पनि ट्यालेन्ट नै थिइन्। पछि हामी तीनजनाको ग्रुपमा कलेज सुरु भएको दोस्रो हप्तापछि सरिताको पनि आगमन भयो। सायद हामी ट्यालेन्ट भएर आफूलाई सहज होला भनेर हाम्रो ग्रुपमा उनी मिसिएको हुनुपर्छ। हुन त केटी मान्छे केटाको ग्रुपमा बस्नु अनौठो र नौलो कुरो थिएन। क्लासमा अरू साथीहरू पनि केटाकेटी मिसिएर बसेका थिए। अब हामी एउटै बेन्चमा चारजना भयौँ। फर्स्ट बेन्च बाहेक अरू बेन्चमा हामी कहिल्यै बसेनौँ। आफूले नजानेको प्रश्न एकअर्कालाई सोध्ने गर्थ्यौँ। चारजना सँगै भएपछि कुनै पनि प्रश्नको सजिलै हल हुन्थ्यो। कम्बाइन स्टडी गर्दा धेरै सहज भएको थियो। सुमित र सरिता अलि चञ्चले स्वभावका, जति बेला पनि जिस्किरहने, तर म र विशाल भने अलि शान्त स्वभावका मान्छे थियौँ। जिस्किन र ख्यालठट्टा गर्न हामीमा कुनै आँट नै आउँदैन थियो। सरू र सुमितको सङ्गतले बिस्तारै विशाल र मेरो स्वभाव पनि उनीहरू जस्तै हुन थालिसकेको थियो। मलाई भने खै किन सरिताको त्यो चञ्चले र मिजासिलो स्वभाव, मिठो बोली र जिस्किरहने आदतले मेरो मन छुँदै गइरहेको थियो। टिनेजमा कसैप्रति आकर्षित हुनु स्वाभाविक नै हो, तर सरितालाई देख्दा भेट्दा मनभित्र छुट्टै किसिमको महसुस हुन्थ्यो। उनले पनि मसँग बोल्नका लागि मात्र बहाना बनाएर हो कि खै किन आफूले जानेको प्रश्न पनि आभास मैले यो प्रश्नको हल नै गर्न सकेन, सिकाइदेऊ न भनेर सोध्थिन्। मैले पनि आफूले जानेको कुरा उनलाई सिकाइदिन्थेँ, नजानेको कुरा खोजी खोजी भएर पनि सिकाउने प्रयास गर्थेँ।
बिनती करूं पैया।
हाम्रो फर्स्ट इयर सुरु भएको केही दिनपछि सेकेन्ड इयरका विद्यार्थीहरूले हामी फर्स्ट इयरको विद्यार्थीहरूलाई स्वागत कार्यक्रम राखेका थिए। स्वागत कार्यक्रममा सेकेन्ड इयरका विद्यार्थीहरूले आफ्नो विभिन्न प्रस्तुति दिएका थिए। फर्स्ट इयरले पनि केही न केही प्रस्तुति दिनुपर्छ भनेर सर म्याडमहरू र सेकेन्ड इयरका विद्यार्थीहरूले हामीलाई अनुरोध गर्न थाल्नुभयो। शिक्षा, मानविकी र व्यवस्थापन संकायमा अध्ययन गर्ने विद्यार्थीहरूले एउटा एउटा प्रस्तुति दिए। हामी विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थी 42 जना जति थियौँ, तर कोही पनि आफ्नो प्रस्तुति दिन मान्न तयार भएनन्। आफूभित्र केही न केही कला हुन्छ, तर लाज शरमले हामीले त्यो कलालाई बाहिर उतार्न सक्दैनौँ। हामीलाई नयाँ कलेज, नयाँ ठाउँ, नयाँ परिवेशसँग घुलमिल हुन त्यति सजिलो पनि थिएन। अब यो त विज्ञान संकायकै बेइज्जत हुन्छ कि जस्तो महसुस मलाई पनि लागिरहेको थियो। केही न केही त प्रस्तुति दिनुपर्छ, यो त हामी फर्स्ट इयर विज्ञान संकायकै बेइज्जत हुने भयो नि, सरिताले सुमित, विशाल र मतिर फर्किँदै भन्न थालिन्। हामी भने नुन खाएको कुखुरा झैँ झोक्राइरहेको मात्र थियौँ। के प्रस्तुति दिने होला सोच्न सकेका थिएनौँ। हामी चारजनाबाटै केही न केही प्रस्तुति दिनुपर्छ है, फेरि सरले भन्न थालिन्। अन्तत हामी चारजनाको ग्रुपबाट सल्लाह गऱ्यौँ। सरू स्टेजमा गएर नाच्ने भइन्, तर एक्लै ननाच्ने भन्न थालिन्। उनलाई साथी चाहिने भयो। अब उनीसँग साथी बनाएर कसलाई पठाउने त? हामी निकै अप्ठ्यारोमा पऱ्यौँ। मैले विशाल र सुमितलाई सोधेँ, केटा हो, मलाई त नाच्न फिटिक्कै आउँदैन, तिमीहरूलाई आउँछ त? विशालले पनि आउँदैन भन्यो। त्यति राम्रो त आउँदैन, अलिअलि शरीर हल्लाउन सक्छु, सुमितले मतिर फर्केर भन्यो। ल ठिकै छ, अलिअलि शरीर हल्लाए पनि भइहाल्यो। सुमित र सरिता दुईजना गएर स्टेजमा नाचिदेऊ न त, अब तिमीहरूकै हातमा छ हाम्रो इज्जत जोगिन। यसो भनेर अलिअलि जिस्किँदै उनीहरूलाई मैले अनुरोध गरेँ। उनीहरू पनि हाँस्दै एकछिनपछि स्टेजमा गए। स्टेजमा चलचित्र नैना रेशमको ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो भन्ने गीत बज्यो र उनीहरू नाच्न थाले। बिना तयारीमै अन the spot नाच्दा पनि पुरै तयारी गरेर नाचे जसरी उनीहरू नाचे। सुमित र सरिता निकै राम्रो नाच्ने रहेछन्। मनमा नै सोच्दै म खुसी भएँ। एकछिन 5 मिनट जति सबैको ध्यान उनीहरूतिर मात्र थियो। म पनि आँखा चिहाएर एकहोरो उनीहरूको प्रस्तुति हेरिरहेको थिएँ। विशेष त सरिताको नाच्ने अदाले मेरो मन खिचेको थियो। कति राम्रो नाच्ने रहेछिन्, कति सुहाएको। सुमितको ठाउँमा म भएको भए कस्तो जोडी मिल्थ्यो होला, एकछिन मनमा नै सोच्न थालेँ। तर के गर्नु, नाच्न फिटिक्कै आउँदैन थियो। सोच्नु बाहेक अरू के छ र? एकछिन आफ्नो मनलाई आफैले सान्त्वना पार्ने कोसिस गर्थेँ। उनीहरूको प्रस्तुति पनि सकियो। सबैले ताली बजाए, कति राम्रो नाचेको भनेर सबैले प्रशंसा गरे। सर र म्याडमहरूले पनि प्रशंसा गर्नुभयो। स्टेजबाट तल झर्ने बित्तिकै सरिताले सुरुमै मलाई सोधिन्, कस्तो लाग्यो आभास? गजब लाग्यो, कति राम्रो नाच्ने रहेछौ, मैले भने। तिमी पनि त नाच्नमा त खतरै रहेछौ, सुमिततिर फर्किँदै उसलाई पनि भने। सुमित मैले गरेको प्रशंसा सुनेर मक्ख परेको थियो। ऊ मेरो क्लासको साथी मात्र थिएन, मेरो रुममेट पनि थियो। त्यो दिन ऊभित्र रहेको प्रतिभा पनि मैले देख्न पाएँ। त्यस दिनदेखि खै किन जति बेला पनि मेरो आँखा अगाडि सरिता नाचेको मात्र देख्न थालेँ। उनको त्यो प्रस्तुतिले मेरो दिमाग हल्लिरहन थाल्यो। क्लासमा रहँदा पनि, कोठामा हुँदा पनि, बाटोमा हिँड्दा पनि मेरो मन, मस्तिष्क र ध्यान उनीतिर मात्र केन्द्रित हुन पुग्यो। राति सपनामा पनि उनी नाचेकै देख्न थालेँ।
खै के थियो उनको त्यो प्रस्तुतिमा त्यस्तो जादु, मैले बुझ्न सकिरहेको थिएन। एक दिन कलेजको ब्रेक टाइममा नास्ता गर्नका लागि हामी क्यान्टिनमा खाजा खाँदै थियौँ। हाम्रो चारजनाको ग्रुप कहिले पनि छुट्टिँदैन थियो। हामीले खाजा खाएको पैसा पालै पालो तिर्ने गर्थ्यौँ। त्यो दिन भने सरिताको पालो थियो। उनको हातमा 1000को नोट थियो। काउन्टरमा गएर पैसा तिर्दै थिइन्। उनीसँग खुल्ला पैसा छैन जस्तो लाग्यो। मसँग पनि अलिकति खुल्ला पैसा थियो। सरू तिमीसँग खुल्ला पैसा छैन जस्तो छ, मसँग छ, म तिर्दिन्छु नि भनेर के भनेको थिएँ। उनीहरू हाँस्न थाले। म एकछिन अचम्म परेँ। म पैसा तिरिदिन्छु नि भन्दा किन हाँसे होलान्? कुरा अर्कै रहेछ। मेरो मुखबाट फ्याट्ट सरू नाम निस्किएछ। सरितालाई सरू भनेर भन्न भ्याएछु। ओहो सरू पो, ठिकै छ, मलाई मायाले सबैले सरू नै भन्छन्। अलि जिस्किए जसरी सरिताले पनि जवाब दिइन्। सुमित र विशाल भने कुर्सीमा बसेर हाँसिरहेका थिए। अनि फेरि उनले भनिन्, अबदेखि मलाई सरिता होइन, सबैले सरू नै भनेर बोलाउने ल। त्यसपछि हामीले उनलाई सधैँ सरू नामले बोलाउने बाचा गऱ्यौँ। घरमा उनको बुवा मम्मीले पनि सरू नै भनेर बोलाउने रहेछन्। उनले पछि हामीलाई भनिन्, आफूले मनभित्रबाट चाहेको मान्छेको नाम मनभित्रैबाट आउँछ भन्थे, साँच्चै रहेछ। मैले पनि आफ्नो मनमा उनको नाम सजाइसकेको थिएँ। नाम जस्तै उनी हरेक कुरामा सरल नै थिइन्। सबैसँग मिल्न सक्ने खुबी थियो उनीसँग। हामी तीनजनासँग मात्र होइन, क्लासको सबै साथीहरूसँग खुलेर कुरा गर्थिन्। कहिलेकाहीँ क्लासमा सरहरूलाई प्रश्न सोधेर पनि हैरानै पार्थिन्। हामी भने सरहरूसँग प्रश्न सोध्न डराउँथ्यौँ। उनी कसैसँग पनि डराउँदैनथिन्। हाम्रो अध्ययन अगाडि बढिरहेको थियो। दसैँ तिहार पनि नजिकै आउँदै थियो। एक महिनाको लागि कलेज पनि छुट्टी भयो। तर मलाई खै किन साथीहरूबाट छुट्टिन मन नै लागेको थिएन। अरू साथीहरू भने घर जान पाइने भयो भनेर खुसी थिए, तर मेरो मन भने खुसी थिएन। विशेष गरेर सुमित, विशाल र सरू यी तीनजनाबाट छुट्टिन ममा हिम्मत नै आएको थिएन। तर पनि के गर्नु, घर त जानै पर्ने थियो। हामी चारैजना घरमा गए पनि सम्पर्कमै रहने सल्लाहका साथ हामी एक महिनाका लागि छुट्टियौँ। विशाल सुर्खेततिर लाग्यो, सुमित बर्दियातिर, म कैलाली र सरू नेपालगञ्ज आफ्नो घरमै बसिन्। हामी आफ्नो घरमा रहँदा पनि सम्पर्कमै रह्यौँ। सुमित र विशालसँग दिनमा एकपटक म्यासेजमा कुरा भइराख्थ्यो। विशेष गरी सरूसँग भने साँझ बिहान जति बेला पनि म्यासेजमा कुरा भइराख्थ्यो। उनले पनि मलाई साँझ बिहान जति बेला पनि म्यासेज गरिराख्थिन्। एक दिन उनी दसैँमा मामा घर आएकी रहेछिन्। उनको मामा घर बर्दियाको भुरीगाउँ रहेछ। आभास, म भुरीगाउँ मामाको घर आएको छु, दिदीसँग घुम्नलाई भोलि कर्णाली पुल आउँदैछु, तिमी पनि कर्णाली पुल आऊ न भेटौँ भनेर भनिन्। यो सुन्ने बित्तिकै मेरो मन निकै खुसी भयो। कर्णाली पुल मेरो घरको आफ्नै आँगन जस्तो लाग्छ। हामी प्रायःजसो कर्णाली पुल अर्थात् कर्णाली चिसापानीमा घुम्न मात्र नभएर आफन्तहरू बस्ने भएको कारणले पनि गइराख्ने गर्दछौँ। लम्कीबाट कर्णाली चिसापानी त्यति टाढा पनि होइन, एउटै नगरपालिकाभित्र पर्ने गर्दछ। 14-15 किलोमिटरको दूरी मात्र फरक हो। साँझ बिहान म्यासेजमा कुरा हुने भए पनि सरूलाई देख्नलाई मेरो मन निकै आतुर थियो। एकछिन मनमा नै सोच्थेँ, कलेजले दसैँ तिहारको एक महिना लामो छुट्टी किन दियो होला? छुट्टी नदिएको भए त सरूबाट छुट्टिनु नै पर्दैन थियो होला। उनले कर्णाली पुलमा भेट्नका लागि अनुरोध गरिसकेपछि उनलाई देख्नलाई आतुर भएको मेरो मनले किन नाइ भन्न सक्थ्यो र? मैले खुसी हुँदै तिमी कर्णाली पुल घुम्न आउँदैछौ भने म किन नआउनु र, आइहाल्छु नि भेट्न भनेर भने। अर्को दिन म बिहानै कर्णाली पुल पुगेँ। सरू पनि मामा घरको दिदीसँग 11 बजेतिर आइपुगिन्। धेरै दिनपछि उनलाई देख्दा तडपिएको मेरो मन हलुका भएर आयो। उनलाई देख्दा भेट्दा मेरो मनमा खुसीको सीमा नै थिएन। उनी पनि मसँग धेरै दिनपछि भेट हुँदा निकै खुसी भएकी थिइन्। उनको कुरा गराई र व्यवहारले उनी पनि मलाई भेट्नलाई निकै आतुर भएकी झैँ देखिन्थिन्। उनले भेटेको कुरा कलेजको साथीहरू कसैलाई नभन्नु भनिन्। मैले किन भनेर प्रश्न गरेँ। त्यत्तिकै भनेर जवाब दिइन्। अनि सुमित र विशाललाई पनि नभन्ने र? मैले फेरि सोधेँ। अँ, उनीहरूलाई पनि नभन्ने, भेटेको कुरा गोप्य नै राख्ने भनिन्। सायद उनीहरूले आफू आफू मात्र भेट्ने, हामीलाई नबोलाउने भन्न सक्छन् कि भनेर हो कि खै किन के सोचेर त्यस्तो भनिन्। मैले उनको मनको कुरा बुझ्न सकिरहेको थिएन। त्यसपछि हामीले केही फोटो खिच्यौँ, केही नास्ता गऱ्यौँ र कलेजमा भेट्ने बाचाका साथ हामी छुट्टियौँ। दसैँ पनि सकियो, केही दिनपछि तिहार पनि सकियो र घरबाट बिदा भएर म एक महिनापछि नेपालगञ्जतिर लागेँ। धेरै दिनपछि कलेजमा फेरि साथीहरूसँग भेट भयो। एक महिना लामो बिदाका आफ्ना रमाइला कुराहरू सेयर गऱ्यौँ। सुमित, विशाल, सरू र म पहिले जसरी आफ्नो फर्स्ट बेन्च छोडेनौँ। अध्ययन पनि आफ्नै रफ्तारमा अघि बढिरहेको थियो। पछि पछि कलेजमा मात्र नभएर अरू बेला पनि सबै साथीहरूसँग भेट हुन थाल्यो। विशाल, सुमित, सरू र म जता जाँदा पनि सँगै हुन्थ्यौँ। शनिबार छुट्टीको दिनमा कहिलेकाहीँ बागेश्वरी हलमा गएर मुभी पनि हेर्ने गर्थ्यौँ। नजिक पाएक पर्ने ठाउँमा घुमफिर गर्न जान्थ्यौँ। सरूले कहिलेकाहीँ हामी तीनजनालाई आफ्नो घरमा बोलाएर खाना पनि खुवाउँथिन्। उनको मम्मी बुवा पनि निकै मिजासिलो स्वभावको हुनुहुन्थ्यो। आफ्नो छोरी जस्तै हामीहरूलाई माया गर्नुहुन्थ्यो। एउटी केटी मान्छे केटा मान्छेसँग सँगै हिँडडुल गरेको मन पराउँदैन हाम्रो समाज। केही न केही शङ्का उपशङ्काहरूले मात्र भरिएको छ हाम्रो समाजका मान्छेहरूको मानसिकता। तर सरूको मम्मी बुवा धेरै बुझ्ने हुनुहुन्थ्यो। हामी पनि उहाँहरू जस्तो बुझ्ने मान्छे पाउँदा निकै खुसी थियौँ। कहिलेकाहीँ आइराख्नु है बाबुहरू भन्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। नेपालगञ्जमा हाम्रो को नै थियो र सरूको मम्मी बुवा नै हाम्रो अभिभावक जस्तै हुनुभएको थियो।
मना पिया को मना।
दिनहरू अगाडि बढिरहेका थिए। फर्स्ट इयरको इक्जाम पनि नजिकै आयो। हामी चारैजनाले राम्रोसँग अध्ययन गऱ्यौँ। सुमित र म कोठामा सँगै बस्ने भएर कम्बाइन स्टडी गर्न सजिलो थियो। सुमित र मैले नजानेको कुरा फेसबुक मार्फत भएर पनि सरू र विशाललाई सोध्थ्यौँ। उनीहरूले पनि नजानेको कुरा हामीलाई सोध्थे। केही दिनपछि इक्जाम पनि सकियो। त्यसपछि फेरि हामी छुट्टिनु थियो, आफ्नो घरतिर लाग्नु थियो। मलाई भने साथीहरूबाट छुट्टिन फिटिक्कै मन लाग्दैन थियो। विशेष गरी सरूबाट छुट्टिन भने शरीरबाट कुनै अङ्ग छुट्टिए जस्तो महसुस हुन्थ्यो। मेरो मन, मस्तिष्क र दिमागमा सरू गाँठो परेर अडिएकी थिइन्। त्यो गाँठोलाई झनै कसिलो कहिले नफुक्ने बनाउन म चाहिरहेको हुन्थेँ। तर केही दिन फेरि हामी छुट्टिँदा त्यो गाँठो फुके जस्तो भित्रभित्र महसुस हुन्थ्यो। मनलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। खै कस्तो सम्बन्ध थियो हामी बिचमा, मैले बुझ्न सकिरहेको थिएन। मित्रता भने निकै प्रगाढ थियो। करिब 1.5-2 महिना हामी छुट्टिनु थियो। फेरि मन खल्लो बनाउँदै हामी छुट्टियौँ। घरतिर भए पनि हामी सम्पर्कमै रह्यौँ। 1.5-2 महिनापछि सेकेन्ड इयरको क्लास पनि सुरु भयो। फेरि सरूसहित सुमित, विशाल सबै साथीहरूसँग कलेजमा भेट भयो। पहिले जसरी नै हाम्रा दिनहरू अगाडि बढिरहे। केही समयपछि फर्स्ट इयरको रिजल्ट पनि आयो। हामी चारैजनाले राम्रो नम्बर ल्याएर पास गऱ्यौँ। सेकेन्ड इयर पनि राम्रो नम्बर ल्याएर पास गर्नुपर्छ भन्ने अठोट लिएर अघि बढ्यौँ।
पिया को मना।
अध्ययन सँगसँगै हाम्रो मित्रता पनि गुडिरहेको गाडी जस्तै आफ्नै रफ्तारमा अघि बढिरहेको थियो। सरूले हामीप्रति देखाएको प्रेमले हामीमा थप हौसला थपिन्थ्यो। सुमित, विशाल र म, हामी तीनजनालाई उनले गर्ने व्यवहारमा कहिल्यै घटीबढी भएन। समान व्यवहार गर्थिन्, बराबर माया देखाउँथिन्। एउटासँग हाँस्दा बोल्दा अर्को रिसाउने हो कि भन्ने उनको मनमा डर भएर हो कि खै किन मसँग जस्तो व्यवहार गर्थिन् त्यस्तै व्यवहार सुमित र विशालसँग पनि गर्थिन्। सबैसँग उस्तै व्यवहार, उस्तै प्रेम देखाउने भएको कारणले मैले पनि कहिले उनको मनभित्रको वास्तविक कुरा खोतल्ने प्रयास नै गरेन। मेरो मनभित्र त उनी बसिसकेकी थिइन्, तर उनको मनभित्र के थियो मैले जान्ने कोसिस पनि गरेन। किनकि हाम्रो मित्रताको सम्बन्धमा खटपट नआओस् भन्ने चाहन्थेँ। चुम्बकका ध्रुवहरू निकै नजिक भएर एक आपसमा जोडिन्छन्। ती ध्रुवहरू जोडिए जसरी हाम्रो मित्रताको सम्बन्ध जोडिएको थियो। म त्यो जोडिएको सम्बन्धलाई तोड्न चाहँदैनथेँ। म त्यो सम्बन्धलाई फलाममा खिया लागे झैँ बनाउन पनि चाहँदैनथेँ। एक दिन कलेजले हामी सेकेन्ड इयरको विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि पोखरा लिने निर्णय गर्यो। कलेजको यो निर्णयले सबै विद्यार्थीहरू खुसी भएका थिए। म 10मा पढ्दा स्कुलले शैक्षिक भ्रमणका लागि पोखरा र लुम्बिनी लगेको थियो। त्यति बेला बिरामी भएर म जान पाएको थिएन। अहिले कलेजले शैक्षिक भ्रमणको लागि पोखरा लिएर जाने कुराले सबैभन्दा धेरै खुसी म भएको थिएँ। पोखरा कस्तो होला भन्ने उत्सुकता धेरै पहिलेदेखि मलाई लागिरहेको थियो। मैले यो कुरा सरू, सुमित र विशाललाई सुनाएँ। ठ्याक्क मेरो जस्तै सरूको पनि त्यस्तै भएको रहेछ। 10 पढ्दा उनको स्कुलले शैक्षिक भ्रमणका लागि पोखरा र मनोकामना लगेको रहेछ। त्यति बेला उनको आफन्त बितेको कारणले उनी जान पाएकी रहेनछिन्। सुमित चाहिँ लुम्बिनी र काठमाडौँ गएको रहेछ। विशाल पढ्ने स्कुलले पनि लुम्बिनी र काठमाडौँ शैक्षिक भ्रमणको लागि लगेको रहेछ। तर जे जस्तो भए पनि हामी चारैजना अहिलेसम्म पोखरा गएको रहेनछौँ। पोखरा घुम्न पाइने कुराले हामी चारैजना मक्ख परेका थियौँ। पोखरा घुम्न त जान पाइने भयो, फोटो चाहिँ टन्न खिच्नुपर्छ है, सुमितले सरूतिर फर्केर सोध्यो। अँ, टन्नै अघाउने गरी खिचौँला नि, सरूले पनि जिस्किँदै जवाब फर्काइन्। पोखरा गएर पनि फोटो नखिच्ने कुरा हुन्छ र? विशालले पनि सुमितको अनुहारतिर हेरेर हाँस्दै जवाब दियो। म भने छेउमा बसेर उनीहरूको कुरा मात्र सुनिरहेको थिएँ। अनि आभास, तिमी किन चुपचाप? सरूले मतिर फर्केर सोधिन्। होइन, म केही कुरा सोचिरहेको थिएँ। के कुरा भन्न मिल्दैन र? त्यस्तो केही होइन, पोखरा त जाने, तर तयारी के गर्ने होला? ह्या, तिमी पनि पोखरा जान पनि ठुलै तयारी गर्नुपर्छ र? एक दुई जोर कपडा ब्यागमा हाल्ने हिँड्ने। त्यो त हो, पुरानै कपडा छन्, के लाउनु, एक दुई जोर नयाँ कपडा किनौँ कि भनेर सोचिरहेको थिएँ।
अनि कपडा किन्नलाई पनि सोचिरहनु पर्छ र? किन्ने नि, बरु पैसा छैन भने भन है। हाम्रो यो कुरा सुनेर सुमित र विशाल मुसु मुसु हाँस्दै थिए। के हो, पैसा छ भने हामीलाई पनि दिउँ है, सुमित जिस्किन थाल्यो। तिमीलाई चाहिएको छ भने दिउँला नि, भन न, सरुले जवाब फर्काइन्। होइन, जिस्किएको, त्यस्तै समस्या परे त भनौँला नि, साथीलाई नभनेर कसलाई भन्ने हो र? सरुतिर फर्केर सुमितले फेरि भन्यो। हामी बिचमा मजाक धेरै चल्थ्यो। त्यसपछि हामीले शनिबार चारैजनाले सपिङ गर्ने निर्णय गऱ्यौँ।
मानत नाहि रे बिनती।
शनिबार कलेजको छुट्टीको दिन थियो। चारैजना न्यु रोडको एउटा सपिङ सेन्टरमा छिर्यौँ। सुमित र विशालले एक एक जोड सर्ट प्यान्ट किने। मलाई पनि सर्ट प्यान्ट किन्नु थियो, तर मलाई खै किन सपिङ सेन्टरमा छिरिसकेपछि कपडा छान्न भने निकै गाह्रो हुन्थ्यो। पसलमा झुन्ड्याइएका कपडाहरूका लस्कर देखेपछि कुन किन्ने कस्तो किन्ने एकछिन दिमाग रनबुल्लमा पर्थ्यो। तर त्यो दिन मैले केही सोच्नु नै परेन। सरुले निलो जिन्स प्यान्ट र हल्का कलेजी कलरको सर्ट छान्दै आभास तिमीलाई यो सुहाउँछ जस्तो छ भनेर मलाई किन्न अनुरोध गरिन्। उनले छानेको कपडा मलाई मन नपर्ने कुरै थिएन। मैले पनि उनले छानेकै कपडा किनेँ। उनले पनि आफ्ना लागि एक जोड कपडा किनिन्। त्यसपछि हामीले आफ्नो कपडाको बिल तिरेर त्यहाँबाट निस्क्यौँ। पोखराका लागि हाम्रो तयारी पुरा भइसकेको थियो। एक हप्तापछि हामी शैक्षिक भ्रमणका लागि पोखरा निस्क्यौँ। विज्ञान, शिक्षा, व्यवस्थापन र मानविकी संकाय गरेर कलेजमा सेकेन्ड इयरको विद्यार्थीहरू जम्मा जम्मी 200 जना जति थिए। तर सबैको आफ्नो बाध्यता, परिस्थिति र विभिन्न कारणले भ्रमणका लागि 160 जना मात्र गएका थियौँ, जसमध्ये विज्ञान संकायमा 42 जना विद्यार्थीमा 35 जना मात्र गएका थियौँ। कलेजले 4वटा बस रिजर्भ गरेको थियो, तर हामी विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरू एउटै बसमा परेका थियौँ। बसभित्र गीत गाउँदै रमाइलो गर्दै पोखरा पुगेका थियौँ। बसको यात्राभरि सुमित र विशाल भने गीत गाउन र रमाउनमै व्यस्त थिए। मेरो ध्यान भने सरुतिर मात्र थियो। अघिपछि सँगै हुने भए पनि बसभित्र भने उनी केटीहरूको हुलमा बसेकी थिइन्। उनका नजरहरू मतिर फर्किरहेका हुन्थे। मलाई निकै घोरेर हेरिरहेकी हुन्थिन्। बेला बेला चाउचाउ र बिस्कुट मेरो हातमा थमाइदिन्थिन्। आभास तिमीलाई जाडो भएको छैन र जकेट किन नलगाएको भन्दै मलाई सम्झाउँथिन्। यसरी उनले मप्रति देखाएको प्रेमले मेरो मन आकाशमा उडिरहेको पन्छी जसरी उडिरहेको हुन्थ्यो। यो त साथीप्रति देखाएको प्रेम पनि त हुनसक्छ, एकछिन फेरि मनमा नै सोच्न थाल्थेँ। पोखरा पुग्ने बित्तिकै मलाई स्वर्गीय गायक प्रेम प्रकाश मल्लको पोखरा त साँच्चैकैको पोखरा नै रहेछ यो गीतको याद आयो। गीतमा भने जस्तै पोखरा पनि निकै शान्त, सुन्दर, रमणीय, मनमोहक र प्रकृतिको अनुपम वरदान रहेछ जस्तो लाग्यो। सेतो टल्कीको माछापुच्छे हिमाल र अन्नपूर्ण हिमालको छाया फेवातालमा देख्न सकिन्थ्यो। जताततै स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो मात्र देख्न सकिन्थ्यो। प्रकृतिको काखमा रमाउन पाउँदा निकै आनन्द महसुस भएको थियो। हामी पहिलो दिन फेवातालको बीचमा रहेको तालबराही भगवती देवी माई मन्दिरको पूजा गऱ्यौँ। डुङ्गामा चढेर फेवाताल घुम्यौँ। सरू भने डुङ्गामा चढ्दा निकै डराइरहेकी थिइन्। सुमित, विशाल र मलाई भने कुनै डर लागेको थिएन। सुमित र विशाललाई पहिले डुङ्गा चढेको अनुभव थियो। म पनि धेरैपल्ट कर्णालीमा डुङ्गा चढेको थिएँ। त्यसपछि विन्ध्यवासिनी मन्दिर र शान्ति स्तूपा पनि घुम्यौँ। आफ्नो मोबाइलले टन्नै फोटो खिच्यौँ। हामीले पहिलो दिन पोखराको यति नै भ्रमण गऱ्यौँ। अर्को दिन डेभिड फल्स, महेन्द्र गुफा र चमेरो गुफा घुम्ने योजना थियो। दिनभरि घुम्दा घुम्दै साँझ होटलमा पुग्दासम्म हामी निकै थकित भइसकेका थियौँ। केटा र केटीलाई छुट्टा छुट्टै राखिएको थियो। सर म्याडमहरूका लागि पनि छुट्टा छुट्टै कोठाको व्यवस्था गरिएको थियो। दिनभरि थकित भएर होला साँझ खाना खाइसकेपछि सबै साथीहरू सुतिसकेका थिए। सुमित र विशाल पनि मस्तसँग निदाएर घुर्न थालिसकेका थिए। मलाई भने खै किन निन्द्रा लागिरहेको थिएन। एकछिन फेसबुक लगइन गरेँ। फेसबुक खोल्ने बित्तिकै सरुले कति छिटो दिनभरि खिचेका फोटोहरू अपलोड गरिसकेकी रहेछिन्। सबैभन्दा धेरै त मसँग खिचेका फोटोहरू अपलोड गरेकी थिइन्। मसँगका धेरै फोटो अपलोड गरेको देख्दा कतै सरुले पनि मलाई मन त पराउँदिनन् भन्ने लाग्यो। नभए त किन यति धेरै मसँगका मात्र फोटो अपलोड गर्थिन् होला। एकछिन मनमनमा यस्तो कुरा खेल्न थाल्यो। फेरि एकछिन सोच्न थालेँ, यो त साथीप्रति देखाएको प्रेम पनि त हुन सक्छ। मलाई अनलाइनमा देखिसकेपछि आभास यति बेलासम्म किन नसुतेको सरुको म्यासेज आयो। हेर न सरू, खै किन निन्द्रा नै लागेको छैन, मैले रिप्लाई फर्काएँ। अनि तिमी किन नसुतेको त, मैले पनि उनलाई सोधेँ। खै मलाई पनि निन्द्रा लागेको छैन, उनले भनिन्। अनि फेसबुकमा कति छिटो फोटो अपलोड गरिसकेको रहेछौ त, फेरि मैले सोधेँ। अँ, फोटो किन बासी राख्नु र, आज नै अपलोड गरिदिएँ, उनले भनिन्। ल, फोटो पनि बासी हुन्छ र? म अलिकति आश्चर्यचकित भए जसरी उनलाई प्रश्न सोध्न थालेँ। अनि आज खिचेका ताजा फोटोहरू भोलि हाल्दा बासी हुँदैन र?
हाहा हाँसेको स्टिकरसहित उनले रिप्लाई फर्काइन्। भोलि कसले देखेको छ र? फेरि मनले पनि मानेन, मैले त आज नै अपलोड गरिदिएँ। मैले म्यासेज नगर्दै फेरि अर्को म्यासेज आयो। हुन पनि हो, भविष्यको कुरा कसले देखेको छ र? आज यहाँ छ त भोलि कहाँ हुन्छ, मान्छेको जिन्दगीको ठेगाना पनि हुँदैन। मनले चाहेको कुरा मनमै राख्ने कुरो पनि भएन। भोलि भोलि भन्न थालियो भने मनका कुरा अपुरै पनि रहन सक्छन्। अब मलाई उनको मनभित्रको कुरो अलिअलि खोतल्न मन लाग्यो। केही न केही नजरअन्दाज लाग्छ कि भनेर फेरि कुरा गर्न थालेँ। अनि सरू, मसँग खिचिएका फोटो धेरै अपलोड गरे जस्तो लाग्दैन र? यो त अझै कम हो, मलाई त तिमीसँग खिचेका धेरै फोटो अपलोड गर्ने मन छ। ए त्यस्तो पो है, अनि फेसबुकमा मात्र अपलोड गर्ने हो र? अनि के त, मनमा त पहिलेदेखि अपलोड गरिसकेँ। अनि त्यो मनभित्र फोटो मात्र अपलोड हुने हो र? मान्छे अपलोड हुनलाई अलि समय लाग्छ। कति समय? जति समय उसले मनको कुरा बुझ्न लाउँछ, सायद त्यति नै समय। यसरी एकपछि अर्को मेरो जिज्ञासाले भरिएको प्रश्न र उनको साङ्केतिक जवाबले फेसबुकको म्यासेजको इनबक्स भरियो। अब भने उनले मलाई 99% मन पराउँछिन् भन्ने लाग्यो, तर मनमा अझै 1% डर बाँकी नै थियो। मैले त उनलाई जुन दिनदेखि कलेजमा देखेको थिएँ त्यही दिनदेखि मन पराउन थालिसकेको थिएँ। मप्रति उनले देखाएको साङ्केतिक प्रेमले उनको मनको कुरा बुझ्न पनि सकेको थिएन र आफ्नो मनको कुरा पनि मैले इजहार गर्न सकेको थिएन। आफूले गरेको प्रेम प्रस्ताव अस्वीकार भइदियो भने कतै मित्रताको सम्बन्ध पनि टुट्ने त होइन। सायद उनको मनमा पनि यस्तो डर थियो होला। उनले पनि मलाई प्रेमको इजहार गर्न सकेकी थिएनन्। अब उनले मलाई डाइरेक्ट भन्न नसके पनि इन्डाइरेक्ट रूपमा प्रेमको सङ्केत देखाइसकेपछि मैले पनि गाँठो पारेर राखेको मनको कुरा फुकाउन ढिलो गर्नुहुन्न जस्तो लाग्यो। अलिकति मनमा डर भए पनि अन्तत मैले उनलाई अर्को दिन प्रेमको प्रस्ताव गर्ने योजना बनाएँ।
बिनती करूं।
अर्को दिन पनि सुरु भयो, अर्थात् पोखरा भ्रमणको दोस्रो दिन। सुमित, विशाल, सरू र म यो चारजनाको ग्रुप पोखरा भ्रमणको दोस्रो दिन पनि छुट्टिएनौँ, सँगसँगै रह्यौँ। कलेजमा त सँगै हुन्थ्यौँ, यहाँ पनि सँगै भएको देख्दा सबैले अचम्म मानेर आँखा लगाइरहेका हुन्थे। सरूका पनि केटी साथीहरू नभएका होइनन्, तर हामी तिनजनासँग सँगसँगै हिँडुल गर्न र घुम्न उनी सहज ठान्थिन्। सुरुमा महेन्द्र गुफा घुम्यौँ, त्यसपछि पातले छाँगो अर्थात् डेभिड फल्स, अन्तिममा चमेरो गुफातिर लाग्यौँ। साथीहरू निकै रमाइलोसँग घुमफिर गरिरहेका थिए, फोटो खिचिरहेका थिए। आज भने मलाई घुमफिर गर्न र फोटो खिच्नुमा हिजोको जस्तो कति पनि मन लागेको थिएन, किनकि मेरो मन, मस्तिष्क र दिमागमा अर्कै कुरा खेलिरहेको थियो। कति बेला सरूलाई प्रेम प्रस्ताव गर्ने होला भनेर सोचिरहेको मात्र थिएँ। एकछिनमा सुमित र विशाल चमेरो गुफातिर छिरे। मलाई भने चमेरो गुफाभित्र छिर्न मन नै लागेन। तैपनि अलि अग्लो र मोटो मान्छे गुफामा छिर्न सक्दैनन्, गाह्रो हुन्छ भनेर सर म्याडमहरूले अगाडि नै भन्नुभएको थियो। म अलि अग्लो कदको मान्छे, गुफामा छिर्न हिम्मत नै गर्न सकेन। गुफामा छिरिसकेपछि निस्कन धौधौ हुन्छ भनेर सरू पनि गुफाभित्र गएकी थिएनन्। चमेरो गुफाको बाहिरी एउटा बगैँचामा बसिरहेका थियौँ। त्यहाँ हामी दुईजना मात्र थियौँ। अब यही मौकामा उनलाई प्रेमको प्रस्ताव गरौँ जस्तो लाग्यो, तर मनमा डर भने खट्किरहेको थियो। अन्तत बडो हिम्मत र साहस लिएर बगैँचामा फुलिरहेको रातो गुलाबको एउटा फुल टिपेर फिल्मी शैलीमा भुइँमा घुँडा टेकेर उनको हातमा फुल थमाइदिँदै I love you सरू भनेर मैले प्रेमको प्रस्ताव गरिदिएँ। एकछिन उनी निकै सरप्राइज भइन् र एकैछिनमा खुसीको बाढी आए जसरी उनको चेहरामा एक्कासी उज्यालो चमक देखियो। I love you too Abhas भनेर मेरो प्रेम प्रस्ताव उनले सहर्षै स्वीकारिदिन्। धेरै समय अघिदेखि गाँठो परेको मन बल्ल हलुका भएर आए जस्तो लाग्यो। मनमा शब्दहरूले पनि व्यक्त गर्न नसकिने खुसीका छालहरू सलबलाउन थाले। मन आकाशमा उडिरहेको पन्छी जसरी उड्न थाल्यो। सरूका आँखामा पनि खुसीका आँसुहरू सलबलाइरहेका थिए। अनि यति धेरै माया गर्ने मान्छेले अहिलेसम्म किन भन्न नसकेको? सरूले मलाई सोधिन्, तिमी पनि त्यति धेरै माया गर्थ्यौ, तिमीले किन नभनेको? मैले पनि उनलाई सोधेँ। बुद्धु, मैले त सधैँ माया गरेकै थिएँ, बुझ्नु पर्यो नि तिमीले, यसो भनेर उनले जवाब दिइन्। हुन पनि हो, उनले मप्रति देखाएको प्रेम मैले बुझ्नै सकेको रहेनछु। साथीप्रति देखाएको प्रेम पनि त हुनसक्छ भनेर आफ्नो मनको कुरा मनभित्रै गाँठो पारेर राखिरहेको रहेछु। उनले त मलाई साथीभन्दा माथिको प्रेम पो सोचेर गरेकी रहेछिन्। साँच्चै म बुद्धु नै रहेछु, बल्ल मैले थाहा पाएँ। एकछिनपछि सुमित र विशाल निकै हस्याङ फस्याङ गर्दै चमेरो गुफाबाट बाहिर निस्किए। बाफरे, झन्डै मरेन म त, गुफाबाट निस्कन कम त गाह्रो हुँदो रहेछ। फतफताउँदै सुमित हामी बसेतिर आयो। एकछिन त म पनि बिचमै अड्केँ नि, धन्न सरले माथिबाट हात तान्नुभयो। तिमीहरू दुईजना नगएर ठिकै गर्यौ, हाम्रो छेउमा आउँदै विशाल पनि यसो भनिरहेको थियो। हामी पनि उनीहरूको कुरा सुनेर मनमा नै हाँसिरहेका थियौँ।
के हो अनुहार त दुवैजनाको निकै चमक देखिन्छ त, सरू र मेरो अनुहारमा हेर्दै सुमित हामीलाई सोध्न थाल्यो। किन हाम्रो अनुहार आज निकै चमक देखिएको छ र? सरूले हाँस्दै जवाब फर्काइन्। मलाई पनि त्यस्तै त्यस्तै लाग्दैछ, के होला यसको राज? विशाल पनि मेरो मुखमा हेर्दै सोध्न थाल्यो। अब उनीहरूलाई के भनेर कसरी जवाब दिने, एकछिन म अलमलमा परेँ। तैपनि आफ्नै साथीहरूसँग किन कुरा लुकाउनु र भन्ने मनमा लाग्यो। मैले त सरलाई प्रस्ताव गरिदिएँ नि, अलिअलि लजाए जसरी उनीहरूलाई जवाब फर्काएँ। प्रस्ताव रे? के को प्रस्ताव? निकै उत्सुक भएर सुमितले सोध्यो। प्रेम प्रस्ताव नि, मैले भने। त्यसपछि सुमित र विशाल एकछिन निकै आश्चर्यचकित भए। अनि सरले स्वीकारिन् त? फेरि उसले सोध्यो। नस्वीकारेको भए यो अनुहारमा चमक देखिन्थ्यो त, मैले हाँस्दै जवाब फर्काएँ। सरू छेउमा अलिअलि लजाउँदै मुसु मुसु हाँस्दै थिइन्। अलिअलि शङ्का त लागिरहेको थियो, कहिलेदेखिको चक्कर हो? सरूको मुखमा हेर्दै विशालले सोध्न थाल्यो। कहिलेदेखि भनौँ, जुन दिनदेखि आभासलाई देखेको थिएँ त्यही दिनदेखि मन पर्न थालिसकेको थियो। तर अहिलेसम्म भन्न सकेको थिएन, आज आभासले नै भनिदियो। यसो भनेर सरूले जवाब फर्काइन्, ल ल राम्रै भयो, ठिकै छ, तिमीहरूको यो जोडीलाई अल the best भनेर दुवैजनाले शुभकामना दिए। अनि अब सरूलाई भाउजू भनेर त बोलाउने होला नि, सुमित जिस्किन थाल्यो। उसको जिस्किने बानीले कहिले पनि छोडेको थिएन। तिमीहरूलाई जे मन लाग्छ त्यही भन्दा पनि भयो, सरू भनेर बोलाउँदा पनि ठिकै छ, भाउजू भने पनि ठिकै छ। सरूले सुमिततिर हेर्दै फर्किँदै हाँस्दै जवाब दिन्। सरू होइन भाउजू नै भन्नुपर्छ है, मैले पनि हाँस्दै जवाब फर्काएँ। त्यो दिन मेरा लागि निकै विशेष थियो, मनमा खुसीको सीमा नै थिएन। सरू पनि निकै खुसी भएकी थिइन्। अन्तिममा चमेरो गुफाको अवलोकन गरेर पनि सकियो। पोखरा भ्रमणको दोस्रो दिन भ्रमण गरिसकेपछि त्यो साँझ नै फर्किने योजना थियो। साँझ 8 बजे खाना खाएर हामी पोखराबाट फर्कियौँ। पोखरा जाँदा मेरो अनुहारमा जति खुसी देखिन्थ्यो त्योभन्दा पनि कैयौँ गुणा खुसी फर्किँदा थपिएको थियो। गाँठो पारेर राखेको मनको कुरा भन्ने अवसर मिल्यो। गुम्सिएका भावनाहरू पनि पोखरामै छताछुल्ल भए। पोखराले मेरो जिन्दगीमा नयाँ आयाम थपिदिए जस्तै लाग्दै थियो। जाँदासम्म उनको प्रेमको साङ्केतिक भाषा बुझ्न नसके पनि फर्किँदा भने यात्राभरि प्रेमको मिठो स्पर्श भइरहेको थियो। बार बार हाम्रा नजरहरू एक आपसमा ठोकिरहेका हुन्थे। छिनछिनमा एकहोरो हेरेर टोलाइरहेकी हुन्थिन्। म पनि उनलाई एकहोरो हेर्दै टोलाइरहेको हुन्थेँ। हामी दुवैजना मन्त्रमुग्ध भएर गहिरो प्रेममा डुबिरहेका हुन्थ्यौँ। सुमित र विशाल भने गाडीमा गीत गाउन र रमाउनमा व्यस्त हुन्थे। अन्तत हामी यसरी बिहान करिब 5 बजेतिर नेपालगञ्ज आइपुगेका थियौँ। यसरी पोखरा भ्रमण मेरो जिन्दगीमा निकै अविस्मरणीय रह्यो। त्यसको 2 दिनपछि कलेज पनि सुरु भयो। कलेजमा अब भने मैले सरलाई हेर्ने दृष्टिकोण नै फरक भइसकेको थियो। हामी साथी साथीबाट प्रेमी भइसकेका थियौँ। मित्रताको सम्बन्धबाट प्रेमको सम्बन्ध जोडिसकेको थियो। मन र भावनाहरू एक आपसमा साटिसकेका थिए। हरेक क्षण, हरेक पल, हरेक समय सँगसँगै हुने बाचा गरिसकेका थियौँ। जिन्दगीमा सुख दुःख, हाँसो रोदन जस्तोसुकै परिस्थितिमा भरपुर साथ दिने अठोट गरिसकेका थियौँ। सुमित र विशालले पनि हाम्रो यो प्रेम सम्बन्धलाई मलजल छर्ने काम गरिरहेका थिए। सरू र म बीचको प्रेम सम्बन्ध सँगसँगै पढाइ पनि आफ्नै गतिमा अगाडि बढिरहेको थियो। +2 सकिसकेपछि ब्याचलर पनि एउटै कलेजमा जोइन हुनुपर्छ है भनेर सरूले भनेकी थिइन्। सुमित, विशाल र म हामी तिनैजनाले हुन्छ एउटै कलेजमा जोइन गरौँला भनेर भनेका थियौँ। म त नेपालगञ्ज छोडेर कतै जाँदैन, फेरि उनले भनेकी थिइन्। हुन्छ हुन्छ, किन चिन्ता लिन्छौ, हामी पनि त नेपालगञ्ज छोडेर कहाँ जाने हो र, मैले उनलाई भनेको थिएँ। नेपालगञ्जमा ब्याचलर अफ साइन्स पढाइ हुने भनेको महेन्द्र बहुमुखी क्याम्पस बाहेक अरू कसैमा थिएन। महेन्द्र बहुमुखी क्याम्पसमै पढ्ने योजना बनाएका थियौँ। अब सेकेन्ड इयरको कोर्स सकिन पनि थोरै बाँकी थियो। निकै जोस जाँगर लगाएर हामीले अध्ययन गरिरहेका थियौँ। साइन्स लिएर जो कसैले पढ्न पनि सक्दैन, फेरि अरू विषय जस्तो त्यति सजिलो पनि छैन। निकै मेहनत, त्याग, तपस्या गरेर बल्ल पास गर्न सकिन्छ। पढ्न आफैमा चुनौती थियो, तर हामी कति विचलित भएका थिएनौँ। हामी चारैजना पढाइमा ट्यालेन्ट नै थियौँ। प्रेमको चक्करमा पढेर पढाइ त बिग्रिने होइन भन्ने मनमा यस्तो डर सरूले कहिले पनि आउन दिएकी थिएनन्। प्रेम आफ्नो ठाउँमा थियो, पढाइ पनि आफ्नै ठाउँमा महत्त्वपूर्ण थियो। प्रेम सम्बन्ध सँगसँगै पढाइलाई पनि एकसाथ लिएर अगाडि बढिरहेका थियौँ। सरूको पढाइप्रतिको मेहनतले ममा पनि थप हौसला थपिन्थ्यो। केही समयपछि हाम्रो कोर्स पनि सकियो। अब कलेजबाट बिदा हुनु थियो। उक्त कलेजमा कति छिटो 2 वर्ष बिते जस्तो लागिरहेको थियो। फर्स्ट इयरका भाइ बहिनीहरूले बिदाई कार्यक्रम राखेका थिए। बिदाई हुने मन त थिँदै थिएन, तर पनि +2 भन्दा माथिको अध्ययन गर्नका लागि उक्त कलेजबाट बिदा हुनु नै थियो। बिदा हुँदै गर्दा सबै साथीहरूको आँखाबाट आँसु बगिरहेका थिए।
सर म्याडमहरूका पनि आँखामा आँसु टिलपिल झरिरहेका थिए। विशेष गरी सरू भने बेसरी रोएकी थिइन्। उनले 5 कक्षादेखि +2सम्म उक्त कलेजमै पढेकी थिइन्। हामी भने +2 मात्र उक्त कलेजमा पढेका थियौँ। सरूको मन कति कोमल र भावुक रहेछ मैले त्यो दिन बल्ल थाहा पाएँ। समय सधैँ एकनासको कहाँ हुँदो रहेछ र समय गतिशील छ। घडीको सुई जसरी हाम्रो जिन्दगी पनि अनवरत चलिरहेको हुन्छ। अन्ततः हामी उक्त कलेजबाट बिदा भयौँ र इक्जामको तयारीमा लाग्यौँ।
बेनती करत मैं तो
केही दिनपछि हाम्रो इक्जाम भयो। राम्रोसँग तयारी गरेर इक्जाम पनि दियौँ। हामी चारैजनाले ब्याचलर एउटै कलेजमा पढ्ने बाचा गरेका थियौँ, तर रिजल्ट नआउँदासम्म हामी फेरि छुट्टिनु थियो। सुरुमा सुमित र विशाल आफ्नो घरतिर लागे। अब म पनि सरूबाट केही महिनाका लागि छुट्टिएर घर जानु थियो। मलाई सरूबाट छुट्टिन त्यति सहज त थिएन। खै किन छुट्टिँदा धड्कनको गति ठप्प रोकिए जस्तो महसुस हुन्थ्यो। शरीरको कुनै एक अङ्ग च्वाट्ट छुट्टिएर अलग भए जस्तो लाग्थ्यो। मनभित्रको उज्यालो बत्ती पनि एक्कासी हुरी बतास आएर निभाए जस्तो सम्झन्थेँ। भित्रभित्र मन निकै उकुस मुकुस र बेचैनी भएको जस्तो लाग्थ्यो। प्रेम सम्बन्ध जोडिसकेपछि हामी पहिलो पटक छुट्टिँदै थियौँ। अब न त पढाइ नै थियो न त कुनै काम धन्दा। कोठामा बसेर त्यत्तिकै भाडा तिर्ने कुरो पनि भएन। घर त जानै पर्ने थियो। रिजल्ट आइसकेपछि ब्याचलर पढ्न पुनः नेपालगञ्ज फर्कने निर्णय गरेर भौतिक रूपमा सँगसँगै नभए पनि दिनौँ भेट नहुने भए पनि मन भने निकै नजिक र एकअर्कासँगै रहने बाचाका साथ म सरूबाट केही महिनाका लागि छुट्टिएँ।
पिया को मना।
घरतिर लागिसकेपछि त्यसपछिका दिनहरूमा सरूको यादले बार बार सताइरहेको हुन्थ्यो। फोनमा जति नै गफ गरे पनि, जति नै मनका कुरा साट्न खोजे पनि प्रेमको प्यास भने मेटिँदैनथ्यो। कसैसँग मनमुटु साटिसकेपछि, एकअर्काका लागि भनेर सारा चिज सुम्पिसकेपछि त्यो मान्छे जिन्दगीभर नजिकै आफ्नै छेउमा भइदिए जस्तो लाग्ने रहेछ। केही समय भौतिक दूरी टाढा भए पनि मनको दूरी त निकै नजिक छ भनेर मनमा नै चित्त बुझाउनु पर्ने रहेछ। मित्रताको सम्बन्ध जस्तो सजिलो रहेनछ प्रेम सम्बन्ध निभाउन। सरूलाई पनि मेरो यादले मन कटक्क खाइरहेको हुन्थ्यो। मसँग फोनमा घन्टौँ कुरा गर्थिन्। कुरा गर्दा गर्दै भोक प्यास निन्द्रा के हो भन्ने कुरा चटक्क बिर्सिन्थिन्। अघिपछि घडीको सुई छिटो छिटो चले जस्तो लाग्थ्यो। आजभोलि किन ढिलो ढिलो चले जस्तो हुँदैछ, 3-4 महिना छिटो बिते हुने नि, फोनमा जिस्किँदै सरू यसो भन्थिन्। हुन पनि हो, मृत्युभन्दा भयानक हुन्छ आफ्नो मान्छेको इन्तजार गर्न। 2-4 मिनट 2-4 घन्टा जस्तो लाग्न थाल्छन्। 2-4 दिन 2-4 महिना जस्तो लाग्न थाल्छन्। 2-4 महिना 2-4 वर्ष जस्तो लाग्न थाल्छन्। आफ्नो प्रेम र आफ्नो मान्छेलाई भेट्न मन निकै आतुर भएको बेला घडीको सुई जति छिटो चले पनि खै किन बिस्तारै चलेको महसुस हुन्छ। जब आफ्नो मान्छे आफ्नै सामिप्यतामा छ भने घडीको सुई बिस्तारै बिस्तारै चलोस् भन्ने लाग्दो रहेछ। आफ्नो मान्छे टाढा छ भने उसको पर्खाइमा त्यही घडीको सुई छिटो छिटो चलोस् भन्ने लाग्दो रहेछ। समुद्रको गहिराई नाप्न सकिएला तर प्रेमको गहिराई नाप्न निकै गाह्रो हुँदो रहेछ। हामी गहिरो प्रेममा चुर्लुम्म डुबिसकेका थियौँ।
पिया को मना मानत।
केही समयपछि हाम्रो +2 को रिजल्ट पनि आयो। हामी चारैजना राम्रो नम्बर ल्याएर पास गऱ्यौँ। सुमित र विशालसँग पनि हामी दुवैजनाको फोनमा कुरा भइरहेको थियो। एक आपसमा बधाई तथा शुभकामना साटासाट गऱ्यौँ। रिजल्ट आएको केही समयपछि सुमित, विशाल र म ब्याचलर पढ्न फेरि नेपालगञ्ज फर्क्यौँ। 4 महिनाको बिछोड पनि 4 वर्षको लामो बिछोड जस्तै सम्झेर आत्तिएको मन सरूलाई देखिसकेपछि, भेटिसकेपछि त्यो आत्तिएको मन एकैछिनमा शान्त भएर आयो। सरूलाई पनि मबाट बिछोडिन निकै मुस्किल झैँ थियो। 4 महिनापछि फेरि भेट हुँदा उनले पनि बिछोडको तडपाई एकैछिनमा भुलिसकेकी थिइन्। प्रेममा केही समयको बिछोडपछिको मिलन निकै अर्थपूर्ण झैँ लाग्दो रहेछ। केही समयपछि हामी चारैजनाले महेन्द्र बहुमुखी क्याम्पसमा बीएससी सँगै जोइन गऱ्यौँ। +2मा सँगै पढेका धेरै साथीहरू पनि उक्त कलेजमा जोइन भएका थिए। केही साथीहरू भने ब्याचलर पढ्न काठमाडौँ गएका थिए। मेरो जिन्दगीमा +2मा जस्तै यहाँ पनि केही नयाँ साथीहरू थपिए। नयाँ कलेज र केही नयाँ साथीहरू पाउँदा मनमा अलिकति नौलो अनुभूति हुँदै गइरहेको थियो। दिनहरू अगाडि बढिरहेका थिए। अध्ययन सँगसँगै हाम्रो प्रेमको सम्बन्ध पनि गुडिरहेको गाडी जस्तै द्रुत गतिमा अगाडि बढिरहेको थियो। हाम्रो प्रेमलाई न कसैले रोक्न सक्थ्यो न कसैले छेक्न कसैको प्रवाह थिएन, केवल अनवरत चलिरहेको थियो। प्रेमको रङ्गीन दुनियाँमा रमाइरहेका थियौँ। प्रेमको गहिरो सागरमा सँगसँगै पौडी खेलिरहेका थियौँ। सरू मेरो हरेक खुसीमा साथ दिन्थिन्, मेरो दुःखमा मलमपट्टि लाउन आइपुग्थिन्। मलाई ठेस लाग्दा आफैलाई बिजाए जस्तो सम्झन्थिन्। मेरो आँखामा आँसु झर्दा आफ्नै आँखामा आँसु झरेको महसुस गर्थिन्। आभास, तिमी बिनाको जिन्दगी असम्भव जस्तो लाग्छ भन्थिन्। प्रेमको रोग यस्तै हो लाटी भनेर मैले उनलाई सम्झाउँथेँ।
हाम्रो प्रेमको कुनै दायरा थिएन। भेट्न मन लागे जति बेला पनि भेट्थ्यौँ। आभास छिटो धम्बोझी चोक आइहाल त, सँगै बसेर कफी पिउनुपर्छ भन्दै सरले बोलाउँथिन्। म पनि उनले बोलाउने बित्तिकै भनेकै ठाउँमा एकैछिनमा पुगिहाल्थेँ। हामी कफी पिउँदै घन्टौँ गफ गर्थ्यौँ। कलेजको भेटले मात्र मन भरिएको हुँदैन थियो। बाहिर पनि भेटेर धित मरुन्जेल प्रेमिल गफ गर्थ्यौँ। कहिलेकाहीँ नजिक पाएक पर्ने ठाउँमा घुम्न पनि जान्थ्यौँ। हाम्रो हिमछिम निकै बाक्लो हुँदै गइरहेको थियो। यहाँसम्म हाम्रो प्रेम सम्बन्धमा कुनै बाधा अडचन, आरोह अवरोह केही आएको थिएन। यसपछि मेरो जिन्दगीमा यस्तो अवरोध खडा भइदियो, जुन अवरोधले के गर्ने कसो गर्ने म निकै दुविधामा परेँ। बीएससी फर्स्ट इयर सकिन थोरै बाँकी थियो। केही समयपछि इक्जाम आउनेवाला थियो। मलाई एक दिन एक्कासी सरुको बुवाले फोन गरेर बीपी चोकमा भेट्नलाई अनुरोध गर्नुभयो। म पनि किन होला भनेर हस्याङ फस्याङ गर्दै उहाँले बोलाएकै ठाउँमा गएँ। त्यति भिडभाड नहुने एउटा शान्त होटलमा लिएर जानुभयो। बाबु के मगाउँ भन्दै मेनुतिर हेर्न थाल्नुभयो। म त भर्खर कोठामा नास्ता गरेको अङ्कल, हजुरको लागि मात्र अर्डर गर्नुहोस् मैले भने। त्यसो भए यसो गरौँ, मलाई पनि खाने मन त छैन, कफी मगाउँ त भन्नुभयो। हुन्छ अङ्कल, बरु कफी नै पिउँ मैले भने। उहाँले दुईवटा कफी अर्डर गर्नुभयो। मलाई किन बोलाउनु भएको होला, भेट्नका लागि मात्र त पक्कै होइन। मेरो मन भने निकै ढुकढुक भइरहेको थियो। एकछिनमा अर्डर गरेको कफी आयो। लिनुहोस् बाबु, पिउन सुरु गर्नुहोस् भनेर भन्नुभयो। हुन्छ अङ्कल, तपाईँ पनि लिनुहोस् मैले भने। उहाँको अनुहार हेर्दा निकै निन्याउरो भएको झैँ देखिन्थ्यो। शरीरको हाउभाव हेर्दा अलिकति उकुस मुकुस भएको झैँ लाग्थ्यो। केही कुरा भन्ने कोसिस गरिरहनु भएको थियो, तर मुखबाट कुनै शब्द निकाल्न सक्नुभएको थिएन। अङ्कल केही भन्न खोज्दै हुनुहुन्छ जस्तो छ, फेरि अनुहार पनि निकै निन्याउरो देखिन्छ, मैले उहाँलाई भने। हो बाबु, म साह्रै चिन्तामा छु, खै कसरी सुरु गरौँ भन्न अप्ठ्यारो लागिरहेको छ, उहाँले भन्नुभयो। के कुरा हो र अङ्कल, म तपाईँकै छोरा जस्तै त हो नि, भन्दा भइहाल्यो नि, मैले भने। हो बाबु, तपाईँले छोरा जस्तै हुँ भनेर भनिहाल्नुभयो। देखेको कुरा पाइँदैन, भाग्यमा लेखेको हुनुपर्छ बाबु, अँध्यारो मुख लाएर यस्तो जवाब दिनुभयो। उहाँले भन्न खोजेको कुरा के थियो मैले बुझ्न सकिरहेको थिएन। मलाई सबै थाहा छ, तपाईँ सरुलाई असाध्यै चाहनुहुन्छ, उसले पनि तपाईँलाई असाध्यै चाहन्छ। तर कसैलाई चाहँदैमा, कसैलाई मन पराउँदैमा त्यही मान्छे भाग्यमा लेखेको छ भनेर भन्न पनि सकिँदैन। त्यो त भगवान्ले माथिबाट जुराइदिएको हुनुपर्छ। यदि सरुको भविष्य राम्रो भएको देख्न चाहनुहुन्छ भने प्लिज बाबु उसको जिन्दगीबाट टाढिदिनुहोस्। यसो भन्दै लामो सास फेरेर दुई हात जोडेर बिन्ती गर्दै मेरो खुट्टा ढोक्न थाल्नुभयो। उसको जिन्दगीबाट टाढिदिनुहोस् यो शब्द सुन्ने बित्तिकै एक्कासी मेरो आँखा अगाडि चारैतिर अँध्यारो भए जस्तो लाग्न थाल्यो। निलो आकाश कालो बादल मढारिए झैँ हुन थाल्यो। धड्कनको गति ठप्प रोकिए झैँ भयो। मन, मस्तिष्क र दिमागले एक्कासी काम गर्न छोडे जस्तो महसुस हुन थाल्यो। सरुको केही समय अघि नै हाम्रै इष्टमित्रको छोरासित इङ्गेजमेन्ट भइसकेको छ। उसले अहिले एमबिबिएस पढिरहेको छ। आफन्त र इष्टमित्रसँग कसरी मुख देखाउने, म त जिउँदै मर्छु बाबु। यसो भन्दै मेरो खुट्टा फेरि ढोक्दै रोइकराई गर्न थाल्नुभयो। उहाँले बारम्बार मेरो खुट्टा ढोक्दा आफूलाई निकै लज्जास्पद जस्तो हुन थाल्यो। सरुबाट टाढिदिनुहोस् भन्ने कुराको पीडा मनमा छुट्टै थियो। त्योभन्दा पनि उहाँले दुई हात जोडेर मेरो खुट्टा ढोगेर रोइकराई गरेको त्यो दृश्यले मलाई निकै लज्जास्पद र भावुक बनायो। अङ्कल बारम्बार मेरो खुट्टा किन ढोगिरहनु भएको छ? तपाईँ त बुवा जस्तै हो, तपाईँले मेरो खुट्टा ढोगेको सुहाउँदैन, मैले उहाँलाई भने। उहाँ फेरि आँखामा आँसु झार्न थाल्नुभयो। 45-50 वर्षको मान्छेले झन्डै आधा उमेरभन्दा कम 20-21 वर्षको केटोसित आँसु झार्दै रोइकराई गरेको त्यो दृश्य निकै दर्दनाक थियो। त्यो होटलमा आएका अरू ग्राहकहरू आँखा चिहाएर हेरिरहेका थिए। छोरी जन्माइसकेपछि, हुर्काइसकेपछि, पढाइसकेपछि र त्यो छोरीको बिहे हुँदासम्म उसको भविष्यको चिन्ता कुन बाबुआमालाई हुँदैन। एउटा राम्रो कुल घरानमा बिहे होस्, पढे लेखेको र जागिर खाएको उसको श्रीमान होस्, योभन्दा ठुलो सपना पनि त हुँदैन होला। उहाँलाई आफ्नो छोरीको भविष्यप्रति चिन्ता नहुने त कुरै थिएन। घरकी एक्ली छोरी, उसको बिहे कोसँग गर्ने, कसको घरमा गर्ने, त्यो अधिकार त उहाँसँग मात्र थियो। तर दुई हात जोडेर बिन्ती गर्दै मेरो खुट्टा ढोक्दै मबाट त्यो अधिकार माग्दै हुनुहुन्थ्यो। उहाँको सन्तान, उहाँकी छोरी, म को थिएँ र उहाँको अधिकार खोज्ने? मलाई निकै नरमाइलो लागिरहेको थियो। उहाँलाई रुवाएर मेरो मन कसरी खुसी हुन सक्थ्यो? उहाँको आँसुको शराब मैले कसरी भोग्न सक्थेँ? हुन्छ अङ्कल, तपाईँले भनेको कुरालाई मनन गर्नेछु, यसो भनेर उहाँलाई अलिअलि शान्त पार्न खोजेँ। मलाई थाहा छ तपाईँलाई पनि सहन निकै गाह्रो छ, तर के गर्नु, मैले समाजमा मुखै देखाउन सक्ने अवस्था रहँदैन। प्लिज बाबु, मेरो समस्या बुझिदिनुहोला। सकभर हामी बिचमा भएको कुरा सरुलाई नभन्नुहोला। उहाँले फेरि दुई हात जोडेर बिन्ती गर्न थाल्नुभयो।
उहाँले यही कुरा झपारेर पनि भन्न सक्नुहुन्थ्यो होला, धम्की दिएर पनि भन्न सक्ने हुन्थ्यो होला, तर उल्टै मसँग झुकेर प्रस्तुत भइदिनु भयो। यसरी उहाँले बार बार गरेको अनुरोधलाई नकार्न सक्ने ममा हिम्मत नै आउन सकेको थिएन। हुन्छ अङ्कल, तपाईँ चिन्ता नलिनुहोस्, म कोसिस गर्नेछु, यति भनेर म त्यहाँबाट बिदा भएँ। उहाँ पनि आफ्नो घरतिर लाग्नुभयो। म सरुको जिन्दगीबाट कसरी टाढिन सक्थेँ, त्यो असम्भव जस्तै थियो। मान्छे मदिरा पिसकेपछि दायाँ बायाँ केही पनि देख्न छोड्छन्, तर म भने बिना मदिरा पिएर पनि दायाँ बायाँ केही देख्न सकेको थिएन। मेरो आँखा अगाडि पुरै अँध्यारो मात्र थियो। म आफ्नो कोठासम्म कसरी पुगेँ मलाई आफैलाई थाहा थिएन। अघि हस्याङ फस्याङ गर्दै निस्केको थियो, अहिले फेरि अँध्यारो अनुहार लिएर फर्क्यो। के भयो? सुमितले मेरो अनुहारमा हेर्दै भन्न थाल्यो। होइन यार, केही भएको छैन, अलि सन्चो छैन जस्तो छ। यति भनेर म बेडमा पल्टिएँ। वास्तविक कुरा के भएको रहेछ उसले उत्सुक भएर जान्न खोजिरहेको थियो, तर मैले उसलाई केही कुरा भन्न पनि सकिरहेको थिएन। किन सरुले यति ठुलो कुरा मबाट लुकाएकी रहेछिन्? आखिर इङ्गेजमेन्ट भइसकेको थियो भने किन मसँग नजिकिन्? किन मेरो मनसँग खेलबाड गरिन्? के मेरो मन खुसी पार्नका लागि मात्र प्रेम प्रस्ताव स्वीकारेकी हुन्? मेरो मनमा अनेकौं किसिमका प्रश्नहरू उब्जिरहेका थिए। सागरको गहिराईभन्दा पनि कैयौँ गुणा गहिरो प्रेमको गहिराईबाट उम्किन मलाई निकै धौधौ थियो। जुन सपनाहरू सरुसँग देखेको थिएँ ती सपनाहरू एना फुटेर चकनाचुर भए चाहिँ हुन थालिसकेको थियो। मेरो शरीरको हावभाव कैयौँ दिनसम्म एउटा मानसिक सन्तुलन बिग्रिएको पागल झैँ भएको थियो। मनभित्र पीडा भए पनि सकि नसकी अनुहारमा फिक्का हाँसो ल्याउने कोसिस गरिरहेको हुन्थेँ। आजभोलि के भएको छ, न राम्रोसँग कुरा गर्छौ न त नजिकै आउँछौ। कलेजमा हरेक दिन सरू यसो भनिरहेकी हुन्थिन्, तर मसँग त्यसको कुनै जवाब हुँदैनथ्यो। आभास, न रेगुलर कलेज आउँछौ न त हामीसँग नै राम्रोसँग कुरा गर्छौ, आखिर के भएको छ? सुमित र विशाल पनि बार बार सोधिरहेका हुन्थे। उनीहरूको प्रश्नको वास्तविक जवाब भन्ने ममा हिम्मत नै थिएन। सरुको बुवा र मसँग भएको वास्तविक कुरा यदि सुमित र विशाललाई थाहा हुन्थ्यो भने अवश्य त्यो कुरा सरुको कानसम्म पुग्थ्यो होला। दुई हात जोडेर बिन्ती गर्दै मेरो खुट्टा छोएर यो कुरा सरुसम्म नपुगोस्, सरुको बुवाले भनेको यो शब्दले मलाई निकै सोच्न बाध्य बनाएको थियो। आफ्नै भविष्यको ठेगाना नभएको मान्छेले कसरी अर्काकी छोरीको भविष्य बनाउन सक्थ्यो होला र? फेरि कसैको जिन्दगीसँग खेलवाड गर्ने ममा त्यो अधिकार पनि थिएन। मैले सरुबाट टाढिनु बाहेक अरू विकल्प ठानिनँ। दिन प्रतिदिन कम बोल्न थालेँ, भेटघाट पनि कम गर्न थालेँ। बिस्तारै बिस्तारै वास्ता गर्न पनि छोडिदिएँ। मभन्दा अझ राम्री केटी भेटायो होला, त्यही भएर त टाढिन खोज्दैछौ, सरू यसो भन्थिन् र छेउमा बसेर घुक्क घुक्क रुन्थिन्। एक्कासी मेरो व्यवहारमा देखिएको यस्तो परिवर्तनले सुमित र विशाल पनि निकै चिन्तामा थिए। मलाई सम्झाउन धेरै कोसिस गरे, तर उनीहरूको कुरा एक कानले सुन्थे, अर्को कानले उडाइदिन्थे। बाहिर सरुबाट टाढिन खोजेको नाटक गरे पनि भित्रभित्र मन भने निकै पिरलिरहेको हुन्थ्यो। सरुको पनि अनुहारमा पहिलेको जस्तो चमक थिएन। उनलाई प्रेमको नसाबाट उम्किन पनि निकै गाह्रो थियो। जति बेला पनि आँखामा आँसु झारिरहेकी हुन्थिन्। सुमित र विशाल उनलाई खुब सम्झाइरहेका हुन्थे, सान्त्वना पार्ने कोसिस गरिरहेका हुन्थे। म भने सबैसँग झर्किने तर्किने मात्र गरिरहेको हुन्थेँ। पछि मेरो यस्तो व्यवहारले सुमित र विशालसँग पनि राम्रो सम्बन्ध भएन। कोठामा सँगै बस्ने सुख दुःखको साथी सुमित विशालको कोठामा गएर बस्न थाल्यो। केही समयपछि बीएससी फर्स्ट इयरको इक्जाम भयो। इक्जाम हलमा जान्थे, केही नलेखेर फर्किन्थे। पढे पो लेख्न सक्थेँ, फेरि मनमा पीडा बोकेर पनि कसरी पढ्न सक्थेँ। जब मन खुसी हुन्छ तब पो जोस जाँगर लाग्छ। यदि मन दुखी छ भने त्यो जोस जाँगर हराएर जाने रहेछ। मेरो जोस जाँगर त्यही दिन हराइसकेको थियो जुन दिन सरुको बुवासँग बीपी चोकमा भेट भएको थियो। म इक्जाम सकेको केही दिनपछि घरतिर लागेँ। घरमा रहँदा पनि सरुको यादले तडपिएको हुन्थेँ र तडपिनु बाहेक अरू विकल्प पनि थिएन मसँग। सरू बारम्बार फोन गरिरहेकी हुन्थिन्। मैले फोन काटिदिन्थेँ। फेसबुकमा म्यासेज आइरहेको हुन्थ्यो, रिप्लाई फर्काउँदैनथेँ। पछि फेसबुक पनि डिएक्टिभेट गरेर राखिदिएँ। चाहेर पनि नचाहेर पनि, मनले मानेर पनि नमानेर पनि उनीसँग सम्बन्ध पुरै समाप्त गर्नुपर्छ भनेर म अडिग भइसकेको थिएँ। उनीसँग टाढिएको पीडा आफ्नै ठाउँमा थियो र इक्जाम राम्रो गर्न नसकेको पीडा पनि फेरि थपिएको थियो। अन्तत पढाइप्रति त्यो जोस जाँगर हराइसकेर होला बीएससी कटाउन सक्दैन होला जस्तो लाग्यो। फेरि नेपालगञ्ज फर्किने मन पनि लागेको थिएन। अब मसँग दुईटा अप्सन बाँकी थियो, कि सेकेन्ड इयर ट्रान्सफर गरेर काठमाडौँ गएर पढ्ने, कि त फर्स्ट इयर यतिमै बिट मार्ने। मैले धेरै सोचेँ अनि बुवा मम्मीसँग सल्लाह गरेँ, म अब पढ्दैन, विदेश जान्छु।
बुवा मम्मीले पनि मेरो यो कुरामा सहमत हुनुभयो। केही समयपछि काठमाडौँ गएर जापानिज भाषा पढेँ। सिओई पनि छिट्टै आइहाल्यो। घर परिवारबाट बिदा भएर अन्तत म केही वर्षका लागि स्टुडेन्ट भिसामा जापान गएँ। करिब 6 वर्षपछि जापानबाट छुट्टीमा घर आएर अहिले म फेरि फर्किँदै थिएँ।
करत मैं तो हार गई रे पिया को।
आभास आभास कता हराइरहेको? एउटा हातले मलाई झकझक्याउँदै सरू यसो भनिरहेकी रहेछिन्। कानमा उनको आवाज पर्ने बित्तिकै म झसङ्ग भएँ। म त विगतको कुरा सम्झिँदै गहिरो यादमा हराइरहेको रहेछु। बस बबै कटेर रम्बापुर ब्यारेकसम्म पुगिसकेको रहेछ। हत्त नपत्त टाउको हल्लाएर केही होइन सरू, पुराना यादहरू सम्झिरहेको थिएँ, मैले भने। अनि के के कुरा सम्झ्यौ त? उनी सोध्न थालिन्। ती दिनहरू कति यादगार थिए, कति रमाइला थिए, उनको अनुहार हेर्दै मैले भने। अनि यादगार र रमाइला पलहरू मात्र सम्झ्यौ त? उनको प्रश्न फेरि तिर्सियो। अब मैले उनको प्रश्नको मनसाय बुझिसकेको थिएँ। हाम्रो जिन्दगीमा यादगार र रमाइला पलहरू मात्र थिएनन्, बिछोडको पीडाको तडपाई पनि त्यत्तिकै थियो। अनि सरू, तिम्रो वैवाहिक जीवन कस्तो हुँदैछ? मैले प्रसङ्ग मोडेर उनलाई सोध्न थालेँ। वैवाहिक जीवन रे? निकै आश्चर्यचकित भएर उल्टै मलाई प्रति प्रश्न गर्न थालिन्। अँ, तिम्रो वैवाहिक जीवन? फेरि मैले सोधेँ। होइन, बिहे नै भएको छैन, कसरी वैवाहिक जीवनको बारेमा भन्नु? उनले सामान्य रूपमा लिँदै हाँस्दै जवाब फर्काइन्। उनको यो जवाबले म झसङ्ग भएँ र आश्चर्यचकित पनि भएँ। होइन सरू, के भन्दैछौ, तिम्रो बिहे भएन र? आत्तिँदै सोधेँ। तिमीलाई कसले भनेर मेरो बिहे भयो? उल्टै प्रश्न गर्न थालिन्। तिम्रो डाक्टरसँग बिहे भएको होइन र? फेरि मैले सोधेँ। उनले डाक्टर भन्ने बित्तिकै बल्ल केही कुरा सम्झे जस्तो गरिन्। त्यति बेला एमबिबिएस पढ्ने एकजनासँग घरमा कुरा मात्र चलेको थियो, बिहे नै भएको होइन। अनि यो कुरा तिमीलाई कसले भनेको? मेरो अनुहारतिर हेर्दै सोध्न थालिन्। तिम्रो बुवाले एमबिबिएस पढ्नेवालासँग इङ्गेजमेन्ट भइसकेको भन्दै हुनुहुन्थ्यो त, मैले भने। बुवाले पो भन्नुभएको, इङ्गेजमेन्ट भएको थिएन, घरमा कुरा मात्र चलेको थियो। अनि त्यो एमबिबिएस पढ्ने केटोले पछि अर्कै केटीसँग बिहे पनि गरिसक्यो, उनले जवाब फर्काइन्। त्यसपछि उनी केही बोल्न सकिनन्। एकछिन लामो सास फेरिन्। आफ्नो टाउकोमा दुई हात राख्दै हे भगवान मात्र भन्न थालिन्। अब उनले बुवाको कारणले हामी बीचको सम्बन्धमा दरार आएको रहेछ भन्ने कुरा सायद बुझिसकेको हुनुपर्छ। अनि बुवासँग अरू के के कुरा भएको थियो? उनी फेरि सोध्न थालिन्। उनको बुवाले बिपी चोकको एउटा शान्त होटलमा मसँग दुई हात जोड्दै बिन्ती गर्दै मेरो खुट्टा छोएर सरूको जिन्दगीबाट टाढिदिनुहोस् भनेर रोइकराई गरेको त्यो दृश्य मैले उनलाई सबै बताएँ।
मानत नाही रे।
बुवा र मसँग भएको सबै कुरा सुनिसकेपछि उनका आँखामा आँसुका धाराहरू बरबर बगिरहेका थिए। बुवाको कुरा सुनेर पो तिमी टाढिएको रहेछौ, रुँदै रुँदै भन्न थालिन्। उनका आँसुका ढिक्काहरू मेरो शरीरमा खसिरहेका थिए। मसँग झुकेर भए पनि आफ्नो छोरीको भविष्यका लागि दुई हात जोडेर सरूको बुवाले गरेको विनम्रता आफ्नो ठाउँमा ठिक थियो। आफ्नो सन्तानप्रतिको उत्तरदायित्व निभाइरहनु भएको थियो। आफ्नो सन्तानको कुबलो कसले चाहन्छ र? हामीले कहिलेकाहीँ छोराछोरी मात्र भएर होइन, बाबुआमाको ठाउँमा रहेर पनि सोच्नुपर्छ। त्यति बेला सरूलाई यो कुरा सबै सुनाएको भए सायद परिस्थिति अर्कै सिर्जना हुन्थ्यो होला। यसमा सरूको बुवाको गल्ती जस्तो पनि मलाई लागेन। गल्ती त मैले नै गरेको थिएँ। चटक्क यसरी बिर्सिनु हुँदैन थियो। प्रेम सम्बन्ध समाप्त पारे पनि मित्रताको सम्बन्धबाट टाढिनु हुँदैन थियो। न प्रेम न मित्रता, यी दुईटै सम्बन्ध तोडेर उनको जिन्दगीबाट म कसरी टाढिन सकेँ होला? भित्रभित्र मनमा गल्तीको प्रायश्चित हुन थाल्यो। धेरै समयसम्म उनको आँखामा आँसु बरबर बगिरहेको देख्दा अहिलेसम्म पनि मलाई बिर्सिएकी रहेनछिन् भन्ने मनमा लाग्यो। मैले उनका आँसु पुछिदिएँ। उनी निकै भावुक भइन्। ग्वाम्म अँगालो हालौँ जस्तो गरिरहेकी थिइन्, तर हाल्न सकिरहेकी थिइनन्। सकिन्छ भने मलाई माफ गरिदेऊ सरू, मैले भने। होइन आभास, ठिकै छ, तिम्रो पनि गल्ती थिएन, गल्ती त समयको थियो, हाम्रो भाग्यको थियो, यस्तै हुनु भन्ने लेखेको रहेछ, उनले भनिन्।
मना
अनि आभास, तिम्रो जिन्दगीमा अरू कोही मान्छे आइसक्यो र? उनले सकि नसकी यो प्रश्न मलाई सोधिन्। किन मेरो जिन्दगीमा कोही मान्छे आइसक्यो जस्तो लाग्छ र? मैले भने। के थाहा यत्तिका वर्षसम्म कोही आइसक्यो कि? उनले फेरि भन्न थालिन्। तिमी जस्तो मान्छे पाउनु पनि पर्यो नि, मुसुक्क हाँस्दै जवाब दिएँ। यो जवाब सुनिसकेपछि उनको अनुहारमा उज्यालोपन छायो। अघिदेखि बरबर आँसु झरेर कालो भएको उनको आँखाको डिल सर्पले काँचुली फेरिए झैँ फेरियो। एक्कासी उनको आँखामा खुसीका किरणहरू भरिए। सित्तीमिति सजिलो पनि कहाँ होला र कसैले ओगटिसकेको दिलमा अरू आएर बस्न, उनी भन्न थालिन्।
हुन पनि यो बीचमा मसँग नजिकिन आउनेहरू नभएका पनि होइनन्, तर खै किन सरुबाट टाढिए पनि मेरो मनले सधैँ उनलाई नै खोजिरहेको हुन्थ्यो। अनि सरु आजभोलि के गर्दैछौ उनलाई सोधेँ। भर्खर एमएससी पढेर सके भनेर जवाब दिइन्। सुमित र विशालको बारेमा पनि उनले कुरा गरिन्। उनीहरू दुवैजना बीएससी सकेर लोकसेवाको तयारी गरेर सरकारी जागिर खाइसकेका रहेछन्। एक्कासी बसको खलासीले कोहलपुर कोहलपुर भनिरहेको थियो। सरुसँग गफ गर्दा गर्दै कति छिटो कोहलपुर पुगेको पत्तै पाएनछु। नेपालगञ्ज पुग्न थोरै बाँकी थियो। उनीसँगको साथ छुट्टिन करिब 25-30 मिनटको अवधि मात्र थियो। वर्षौँपछि भेट भएर फेरि छुटिँदा मुटु ढुकढुक हुँदै थियो। समय थोरै थियो, तर मनभित्रका कुराहरू कति थिए कति। ती सबै कुराहरू सरलाई भन्न त्यो यात्रामा सम्भव पनि थिएन। सामाजिक सञ्जालमा फेरि जोडिनु बाहेक अरू विकल्प थिएन हामीसँग। पुरानो आइडी डिएक्टिभेटेड गरेर राखे पनि अहिले चलाइरहेको नयाँ फेसबुक आइडीमा उनी कनेक्ट भइन्। हामी वर्षौँपछि फेसबुकमा साथी भयौँ। केही समयपछि बस नेपालगञ्ज राजा चोकसम्म पुगिसकेको रहेछ। मबाट छुट्टिन उनलाई निकै गाह्रो भइरहेको थियो, तर हामी छुट्टिनु थियो। मैले त्यो दिन नै काठमाडौँ पुग्नु थियो। मलाई छोड्न उनी एयरपोर्टसम्म आएकी थिइन्। छुट्टिँदा निकै रोएकी थिइन्। पुगेपछि अवश्य सम्पर्कमा रहने बाचाका साथ म उनीबाट बिदा भएको थिएँ। करिब 45-50 मिनटपछि म काठमाडौँ आइपुगेँ। त्यसको भोलिपल्ट 10 बजे मेरो जापानको फ्लाइट भयो। अहिले यता आइसकेपछि सरुसँग जति बेला पनि फोनमा कुरा भइराख्ने गर्दछ। 6 वर्षदेखि ब्रेक लागेको हाम्रो प्रेम सम्बन्ध पुनः सुचारू भएको छ। सरुको मम्मी बुबासँग पनि कहिलेकाहीँ कुरा भइराख्छ। सुमित र विशालसँग पनि दिनौँ जसो कुरा भइराख्ने गर्दछ। अहिले सबैसँग राम्रो सम्बन्ध जोडिएको छ। यदि बसको यात्रामा सरुसँग भेट हुँदैन थियो त हामी बीचको प्रेम अधुरै रहने रहेछ। संजोगले जुरेको भेट थियो या नसिबले जुरेको भेट थियो, तर जे जस्तो भए पनि माथिबाट भगवानले जुराइदिएको हुनुपर्छ। अन्तत यसरी हाम्रो प्रेमले किनारा पाएको छ।